जुजुमान, हजुर
पढाउने, कखरा बाह्रखरी लेखाउने, 1 2 3 4 लेखेर त्यसै गर्दा गर्दै करिब 1-2 महिना हामीले पढ्यौँ।
हजुर।
16 वर्ष हुँदाखेरि मैले पढ्नु सुरु गरेँ।
के क ख सिक्नुभयो त्यतिखेर?
क ख सिकेँ, क ख बाह्रखरी, बाह्रखरी अङ्कगणितहरू पहिला किताब पाउँथ्यो बागलुङमा, त्यो लिएर त्यहीमा सबै कुरो थियो।
अङ्क अङ्क अङ्ग्रेजी त थिएन। हजुर हजुर हजुर
यो तमसुकहरू पनि त्यसैमा थियो, दृष्टिबन्धक, कपाली तमसुक, जति राजनीतिक कुरो लेख्नुपर्ने कुरो त्यसमा थियो, त्यो लिएर त्यही पढ्थ्यौँ।
हजुर हजुर
त्यहाँबाट पढ्दा पढ्दा आखिरीमा हामी त्यो कखरा उर पढ्दा पढ्दा हामीले तमसुक लेख्ने पनि भइगयो। भौकुन्डो थियो, अरू यो के अरे यो डन्डी दिने बिर्नु थियो, यहाँबाट हानेर उता लैजाने त्यस्तो पनि थियो।
हजुर। डन्डी बियो। हजुर
तकले तार अरू ऊ पनि
हजुर। डन्डी बियो त लगभग लोप भइसक्यो नि है।
लोप भयो अहिले। लड्ने चलन पनि थियो, बल डाल्ने त्यो त्यस्तो थियो।
ओ कुस्ती।
अब त्यो त
तपाईँलाई मनपर्ने चाहिँ के? हजुरलाई के खेल्न मन पर्थ्यो?
मलाई त्यही हकी के अरे भकुन्डो मनवीर काउसाको उसमा सपनामा भगवती सत्यवती बर्जुले दृश्य दिनुभएछ।
हकी मन पर्थ्यो? भकुन्डो।
देवी भागवतमा खुद भनेछन् बाबु, कलियुगमा राम्रो हुने छैन, जसले राम्रो काम गर्नेछ त्यो नराम्रो हुनेछ, जसले नराम्रो काम गर्नेछ त्यो राम्रो हुने जानेछ।
भनेको छ। तपाईँलाई चाहिँ के भयो? नमस्ते। अग्रजको सम्मान, समर्पण र समाजको पहिचान भन्ने नाराका साथ अगाडि बढेको यो अनुभवका दर्पण कार्यक्रमको हामी तेस्रो एपिसोडमा छौँ र आज तेस्रो एपिसोडमा चाहिँ हामी बरेङ गाउँपालिका 2 बराकोट निवासी आदरणीय अग्रज व्यक्तित्व गिरिप्रसाद श्रीशज्यूको घरमा आएर हामी आज चाहिँ केही अनुभवका कुराहरू गर्नेछौँ। र मैले पहिलेको कार्यक्रममा पनि भनेको छु र आज पनि यो नितान्तै यो कार्यक्रमको उद्देश्य भनेको जुन हाम्रो अग्रज पुस्ताहरूसँग एउटा अनुभवको खानी छ, उहाँहरू अनुभवका दर्पण हुनुहुन्छ, त्यो दर्पणलाई हामी यो कार्यक्रम मार्फत देखाएर आउने नयाँ पुस्ताका लागि केही उत्प्रेरणा, केही पाठ, केही सिकाइ र केही सन्देश दिने अभियान स्वरूप यो कार्यक्रमको सुरुवात गरेको हो। र पक्कै पनि तपाईँहरूले यो कार्यक्रमलाई मन पराइराख्नु भएको छ र अहिले रिसेन्टली भन्दा पनि उहाँहरूको जुन एउटा अनुभवको दस्तावेज छ त्यसले चाहिँ केही समयमा अथवा आगामी निकट भविष्यमै त्यसले राम्रो प्रभाव पार्नेछ, एउटा दस्तावेजको रूपमा काम गर्नेछ भन्ने अभियान स्वरूप हामीले यो कार्यक्रम सुरु गरेका हौँ। र मैले बुवालाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते।
नमस्कार।
बुवाले, मैले त भनिहालेँ बुवाको नाम अनि उमेर कति पुग्नु भयो त्यहीबाट सुरु गरौँ है त।
ल हुन्छ।
ल ल भन्नु त।
मेरो बुवा र आमाको बुवा तिलबहादुर श्रीश हुनुहुन्थ्यो, अनि आमा रत्न श्रीश हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँको जेठो छोरा म श्री गिरिप्रसाद श्रीश हो।
गिरिप्रसाद श्रीश। हजुर।
म 1991 सालमा, 93 सालमा मेरो जन्म भएको। म अहिले आएर 89 वर्षमा चल्दैछु। अब आउने
98 कि 99 बुवा? 99 होला।
89 89
89 पुग्नुभयो। 8 9 89।
के अरे 93 सालबाट,
ए 93, 1993बाट।
1993बाट लिएर अहिले 89 सालमा आउँदैछु।
ठिक ठिक। हजुर हजुर
अब आने वैशाखबाट 90 सालमा म हुन्छु सालले।
हजुर। पक्कै पनि दर्शक महानुभावहरू, हाम्रो 89 वर्षको बुवा मात्रै उमेरले खारिएको होइन कि उहाँ चाहिँ आफैमा एउटा लेखक पनि हुनुहुन्छ।
मेरो
स्थानीय क्षेत्रमा जुन एउटा अभ्यास देखिँदैन त्यो अभ्यास चाहिँ उहाँले गर्नुहुन्छ। र मैले यहाँ दुईवटा पुस्तक पनि यहाँ तपाईँहरूलाई सफ्ट कपी पनि देखाउने छु यसको। र यो एकदमै बरेङको जुन बराकोट लगायत विभिन्न क्षेत्रको ऐतिहासिक क्षेत्रहरूको एउटा पृष्ठभूमि समेटिएको यो पुस्तक, जहाँनिर चाहिँ हाम्रो बराकोट गाउँ ऐतिहासिक मन्दिरहरू भन्ने एउटा पुस्तक उहाँले चाहिँ मुद्रण गर्नुभएको छ। र सँगै मैले उहाँको पृष्ठभूमिका लागि चाहिँ यो देखाएको हो। यहाँनिर यो बुक चाहिँ फुल अफ his hand writing के। अब यहाँनिर देख्नुभयो भने चाहिँ सबै उहाँले चाहिँ यो उमेरमा पनि, मैले यसलाई अलिक क्लोजली पनि देखाउने छु, यो उमेरमा पनि यसरी जुन उहाँको not shaking hand writing छ होइन, त्यो चाहिँ एकदमै इम्प्रेसिभ अनि जुन उहाँहरूको निरन्तर मेहनत प्रयास छ त्यसको हामी परिणाम देख्न सक्छौँ। र बुवाको लागि यसको लागि चाहिँ धेरै धेरै सम्मान पनि छ। र हाम्रो परिदृश्यमा हाम्रो आमा पनि हुनुहुन्छ अनि उहाँको धर्मपत्नी खगिसरा श्रीस पनि हुनुहुन्छ।
खैसरा शिरीष खैसरा छ
र निकै नै राम्रो ग्लिम्स छ यहाँनिर चाहिँ हामी यसरी कुरा गर्न पाइरहेछौँ। विशेष गरी उहाँको नातिनी पर्नुहुन्छ अनिता श्रीस, हाम्रो रेजिना बहिनी पनि हुनुहुन्छ। र उहाँसँग मैले सहकार्य गरेर बाजेसँग पनि केही कुरा गरौँ अनि अनुभवका केही दर्पणलाई चाहिँ यसरी हेरौँ न त सबैले भन्ने हिसाबले चाहिँ मैले यो क्याप्चर गर्दैछु। मैले हजुरले चाहिँ आफ्नो जन्म अनि आफ्नो बुवा आमालाई पनि सम्झनु भयो सम्मान स्वरूप, र मैले चाहिँ तपाईँको बाल्यकालबाटै जान चाहेँ। तपाईँको जन्म चाहिँ यही ठाउँमा भयो हो?
मेरो जन्म यही ठाउँमा भएको। म फेरी भन्ने जग्गा थियो, यहाँ माथि फेरी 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 त्यहाँ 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 त्यहीँ भएको।
अघि हामी फेरि फेदी, हजुर, त्यो अहिले बन्छ होइन त्यहाँ गाउँ, ए बुढो घर चाहिँ नजिकैको, हजुर। अनि तपाईँ, मैले हामी अघि पनि कुरा गऱ्यौँ इन्फर्मल्ली, तपाईँको चाहिँ श्रीसहरू है, श्रीस चाहिँ कहाँबाट आएको भन्नुभयो अरे तपाईँहरू?
त्यहाँ हजुर। शिरीष मैले खोजेर ढुँड्दै गर्दाखेरि अथक परिश्रम गर्दा मैले हाम्रो पुर्खाहरू कहाँबाट आएछन्, के काम गरेर रहेछन्, कसो को रहेछन्, के रहेछन्, उनीहरूको के ऊ रहेछ भन्ने विचारले मैले उनीहरूलाई के अरे खोज खजर गरेर
हजुर हजुर, गर्दाखेरि
भन्नाले अब पछि थाहा भयो हाम्रो पुर्खाहरू गलकोट हत्या ऊ माथि के अरे
हजुर, छापा,
छापो भन्ने जग्गामा बस्नु भएको रहेछ।
हजुर हजुर
उहाँको पुर्खा उहरू हुनुहुन्छ मनबहादुर श्रीस हुनुहुन्छ।
हजुर हजुर।
अरू मनबहादुर
पहिलो भन्नाले तपाईँको गलकोट छापाबाट यो बारकोटमा आउनुभएको चाहिँ?
बारकोट त्यहाँ उहाँको 5 भाइ छोरा हुनुहुन्छ,
हजुर
4 भाइ छोरा एक छोरी रहेछ।
हजुर हजुर
छोरा 5 भाइ 4 भाइमा सिद्धे, गोर्खे, भैरमे, लच्छे यो 3टा रहेछन्।
हजुर हजुर
4 भाइ रहेछन्। 4 भाइ मध्येमा सिद्धे र गोर्खे बाराकोटमा आएर बसोबास गर्नुभएको रहेछ।
हजुर हजुर
सिद्धे र गोर्खे बसोबास गर्नुभएको रहेछ, जसमा पछि यहाँ आएर उहाँहरूको छोराछोरी भयो, छोराछोरी भएको रहेछ।
हजुर
त्यहाँ उहाँदेखि फेरि भाइहरूमा अलग अलग भएर रहेछन्, बसेर बसोबास गरेर रहेछन्।
हजुर
बसोबास गरे पनि भाइहरू एउटै एउटै खानापिना यताउता खानापिना आफ्नो उसमा एउटै उसले चल्ने रहेछन्।
हजुर हजुर,
त्यहाँबाट
भान्सा एउटै। हजुर
भन्दाखेरि त्यसपछि अब सिद्धे र गोर्खे बाराकोटमा आएर कुलान मन्दिरको थपना गर्नुभएको रहेछ।
हजुर, सायद त्यो कति 1800तिर थियो होला सायद,
कुलान हाम्रो त्यस्तै होला सायद 1883 त्यस्तै।
1800तिर होइन, मतलब नेपालको आधुनिक युग सुरु हुनुभन्दा अगाडि चाहिँ उहाँको जुन मनु शिरीष भन्ने पहिलो पुस्ता यहाँ आयो, त्यो कुरा गर्दै हुनुहुन्छ बुवाले।
मनु शिरीष भने 5 पुस्ता अगाडिको कुरो हो, मभन्दा 5 पुस्ता अगाडिको कुरा वंशावली।
हजुर, 5 पुस्ता अगाडिदेखि यहाँ एउटा वंशावली पनि छ, यसको पनि म सफ्ट कपी तपाईँहरूलाई स्क्रिनमा देखाउनेछु। यो चाहिँ बुवाले आफ्नै हजुरले नै लेख्नु भयो नि होइन, यति आकर्षक बनाएर लेख्नु भएको छ, कहीँ पनि मिस्टेक छैन।
मैले आफैले
अर्को कुरा उहाँले भन्नुभयो अघि, मैले चाहिँ यो उठाउँदाखेरि कहाँ म हिँडेर होइन वर्षायाममा त्यो झरीमा रुच्दै पनि कति ठाउँमा यो म सोध्न खोज्नको लागि हिँडेको थिएँ र यसरी जुटाएको हो।
खोजखास गरेर
र यो प्रति अब भनौँ न तपाईँको विभिन्न अरू दाजुभाइहरू अहिले भनौँ न देशमा मात्र नभएर विदेशमा पनि हुनुहुन्छ, त्यहाँसम्म यो पुगेको छ। जुन एउटा वंशावलीको इतिहास रहन्छ, एउटा जात र एउटा सम्प्रदायको मात्र होइन कि जुन एउटा इतिहास रहेको हुन्छ त्यो कालान्तरमा गएर निकै नै प्रिसियस बन्ने गर्दछ, अमूल्य बन्ने गर्दछ त्यो सम्पत्तिका रूपमा। र त्यसरी नै उहाँले चाहिँ हस्तान्तरण गरेको भन्नुभएको छ।
मेरो उद्देश्य जो छ त्यो कि वंशावली सबैलाई थाहा भयो भने अनि बिहा वर्गमा आफ्नै वंशभित्र बिहा वर्ग यता चोली डोली नचलोस् भन्ने विचारले मैले यो सुरुमा उ गरेँ के भयो, चोली डोली नचलोस् आफ्नो वंशभित्र भनेर।
हजुर हजुर हजुर। ए हजुर, धेरै राम्रो काम,
यो
धेरै राम्रो, यसको लागि सम्मान पनि छ। अब म चाहिँ बुवाको जुन यहाँबाट बाल्यकाल कस्तो रह्यो होइन, त्यतिखेरको अब सामान्य रूपमा बाल्यकाल चाहिँ कस्तो रह्यो तपाईँको? बुवा आमा के गर्नुहुन्थ्यो?
बाल्यकाल बुवा आमा, बुवा देशमा हुनुहुन्थ्यो,
देश भनेको परदेश विदेश?
इन्डिया हुनुहुन्थ्यो, इन्डिया हो, विदेशमा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि आमाबाट हामी 3 भाइ उत्पन्न भयौँ।
छोरा छोरीहरू हुनुहुन्थ्यो होइन, दिदी बहिनी
दिदीबहिनी नभएको, अनि 3 भाइ उत्पन्न भयौँ।
नभएको, तिन भाइ मात्रै? हजुर
जेठो मै हो, हल्दार गिरिप्रसाद श्रीष, माइला भाइ बलबहादुर श्रीष हो, कान्छा भाइ अमरबहादुर हो, ऊ चाहिँ बिचमा मऱ्यो।
हजुर। हजुर।
फेरि अर्को भाइ फेरि उत्पन्न भयो। उत्पन्न हुँदाखेरि उसको भाइ, उसको नाम बलबहादुर के अरे दलबहादुर रह्यो,
दलबहादुर।
जो अहिले उसको छोराहरू छ। साइला भाइ चाहिँ बिहा नभएर बित्यो, सानैमा बितेको हो,
साइलो भाइ हजुरको।
सानै बितेको 2009 8 सालमा, 2007 सालमा, 7-8 सालमा त्यति बेला खोपाई भएको थियो यहाँ, हुक्सिर र बाराकोटमा खोपाई भएको थियो।
2009मा। हजुर हजुर।
बाराकोट
के को कुन रोगको खोपाई सम्झनुहुन्छ? प्लेग भन्ने रोग हो, प्लेग होइन, त्यो खटिरा आएर प्वाल पर्ने हो, प्लेग।
खतिर आएर त्यो त्यो भन्ने त्यो खोपाई भएको हुक्सिरमा कालोले खोपे, अर्को आएर बाराकोटमा सेतोले खोप्दाखेरि दुईटा माईहरूको आपसले गर्दाखेरि सब बिग्रिन गइगयो।
हजुर।
बिग्रिएर धेरै करिब 40-50 बालबालिकाहरू खतम भयो
कति सालको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
है।
कति सालको कुरा भन्नुभयो?
यो 2007-8 सालको कुरा होला।
हजुर, त्यतिखेर खोप दिँदाखेरि
7 सालमा म 14 वर्षको थिएँ। 7 सालमा 14 वर्ष त्यति बेला ऊ के अरे प्रजातन्त्र दिवस, प्रजातन्त्र भएको 2007 सालमा।
7मा। हजुर
त्योभन्दा पहिला राणा शासन थियो, मुखिया जिमालको अति शासन सहकारी थियो।
हजुर। 7 भन्दा। हजुर
मुखिया जिमालको राणा शासन थियो।
हजुर।
2007 सालबाट राणा शासन हटेर फेरि श्री 5 महेन्द्र वीर विक्रम शाहले उहाँ भारतबाट आएर यहाँ ऊ गरेर के अरे उपद्रव गरेर राणा शासनलाई हटाएर, उनको पहिलेबाट उनको ऊ राजतन्त्र कायम थियो,
सर। हजुर। राजतन्त्र कायम थियो तर कार्यकारी चाहिँ प्रधानमन्त्रीले लिने गर्थ्यो होइन त्यतिखेर?
कार्यकाल चाहिँ प्रधानमन्त्रीले गर्थे।
हजुर, जङ्गबहादुर राणा जुन 1903 मा उदय भयो।
जङ्गबहादुर राणा, जुद्ध शमशेरले अर्गलीमा दरबार बनाया।
हो हजुर
यो अहिले पनि त्यो दरबार स्थित छ होइन।
हजुर। हो, रानीमहल।
अब त्यसै गर्दा गर्दै आयो। अब महेन्द्रले त्यो 2007 सालमा महेन्द्र गद्दीमा चढ्नुभयो। पृथ्वी नारायण शाहको छोरा जेठो चाहिँ भनौँ नि, पृथ्वी नारायण शाहको होइन बाबु, पृथ्वी नारायण शाहको जेठो छोरा हुनुहुन्छ, उहाँ गद्दीमा चढ्नुभयो 2007 सालमा।
हजुर। हो हो।
अब त्यसको बाद अब उनी राज शासन भइगयो,
हजुर
राणाको शासन हट्यो,
हजुर। 1903देखि 2007सम्म 104 वर्ष चाहिँ राणा शासन अन्त्य भयो।
राणा शासन
श्री 3को जुन सरकार हुन्थ्यो त्यो चाहिँ प्रजातन्त्रको पुनः प्रजातन्त्र आएपछि चाहिँ त्यो सकियो। त्यो समयलाई हजुरले भोग्नुभयो होइन, मतलब राणा शासन पनि भोग्नुभयो, त्यसपछि आएको प्रजातन्त्र, त्यसपछि फेरि बहुदलीय शासन व्यवस्था 14मा जुन निर्दलीय व्यवस्था बनायो त्यसको 46 पनि त्यो पनि भोग्नुभयो।
बहुदलीय आयो। हजुर हजुर।
सँगै अहिले 2063 साल।
बाबुलाई त अनुभव छ यो कुरोहरू सबै कुरा।
हजुर, हामी पढेको आधारमा भन्दैछौँ, तर तपाईँहरूले जुन भोग्नु भएको छ त्यो कुरालाई पनि हामी रिफ्लेक्ट गर्नेछौँ। दर्शक महानुभावहरू, हामी चाहिँ मसँग उहाँले कुरा गरिराख्दा धेरै प्रश्नहरू आइरहेछ मनमा, तर उहाँले जुन जे कुरा भनिराख्नु भएको छ त्यो कुरा जति सुन्यो त्यति अझै सुनौँ होइन, त्यहाँबाट भनौँ न त्यो रिफ्लेक्सन भइरहेछ होइन, if we were there भनेर जुन एउटा जीवनको रिफ्लेक्सन हुन्छ, यदि हामी त्यहाँ भएको भए भन्ने जस्तो भइरहेछ। अनि मैले चाहिँ कता कता त्यो जीवनलाई पनि जिउने गर्छु यसरी बुवाहरूसँग कुरा गर्दा, त्यसकारण पनि मैले यो कार्यक्रमको सुरुवात गरेको हुँ। र मैले चाहिँ अब यो राजनीतिक घटनाक्रमलाई हामी अहिले पनि जोड्नेछौँ र हजुरको अब पारिवारिक कुरातर्फै थियौँ हामी। र बाल्यकाल चाहिँ हजुरको बुवा चाहिँ इन्डियामा नोकरी गर्नुहुन्थ्यो।
इन्डियामा हुनुहुन्थ्यो।
अनि अब हजुरको मुख्य गरी शिक्षा दीक्षाबाटै सुरुवात गरौँ। तपाईँको पालामा विद्यालय के कस्तो थियो?
विद्यालय थिएन बाबु, मेरो पालोमा थिएन।
थिएन। के छ पढाइको अनुभव?
म 2000
यति राम्रो लेख्न कसरी सिक्नुभयो?
म पछि यहाँ श्री चित्रबहादुर दाई मुखिया हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ बागलुङको
चित्रबहादुर वर्मा,
दिस्ता हुनुहुन्थ्यो।
चित्रबहादुर वर्मा
त्यो चित्रबहादुर वर्मा नै चित्रबहादुर शिरीष, वर्मा फेरि पछि हुनुभयो।
शिरीष नै। हजुर ए हजुर हजुर
चित्रबहादुर शिरीष उहाँ बागलुङमा गएर बिचारी हुनुहुन्थ्यो।
हजुर।
ए दिठा उहाँहरू घोडामा चढेर जाने, घोडामा त्यति बेला घोडाको ऊ थियो।
डिठा। हजुर हजुर।
अनि यातायातको साधन राम्रो थिएन।
थिएन। हजुर हजुर।
अब यातायातको साधन पनि राम्रो थिएन। अब गोरेटो बाटो थियो, गोरेटो बाटोमा पनि त्यो घोडा लगेर बागलुङ यहाँ सर
कुन बाटो फलो गर्नु पर्थ्यो बुवा? जस्तो अहिले यो कुस्मिसेराबाट छ एउटा बाटो, एउटा गलकोटको छ, एउटा चाहिँ यो गाजा दह छ नि, उहाँहरू चाहिँ कुन बाटो हिँड्नुहुन्थ्यो?
यही उसबाट यो नौले भएर गाजाबाट नौलेको भएर गाजा निकल्थ्यो।
गाजा दह, गाजाको दह। ए गाजाको दह।
अब
त्यो हिँडाइको अनुभव त म पनि 2072 सालमा पहिलोपटक जिल्ला सदरमुकाम बागलुङ गएको हो। त्यतिखेर पनि हामी हिँडेरै गएको कि, त्यतिखेरसम्म बाटो राम्रो थिएन भनौँ न, बाटो चाहिँ खुल्या थियो।
बाटोसँग यो नौलेको बाटो जानु होला नि बाबु।
हजुर हो, भन्नाले त्यो बेलामा त अब गाडीको हामी कल्पना पनि नगरौँ होइन त्यो समयमा। र तपाईँले चाहिँ
नौलेको बाटोलाई पहिला गोरेटो बाटो थियो, मान्छे मात्रै हिँड्ने गोरेटो बाटो।
हजुर
अब त्यसको बाटो फेरि 6 नम्बरको आमा समूहले गोरेटो बाटोलाई के अरे 10,000मा कसले खनिदिन्छ कसले खनिदिन्छ भन्दाखेरि पटङजङ बाबु, पटङजङ भाइ, पटङजङ शिरीषले म खनिदिन्छु, लौ तपाईँहरूले त्यो पैसा मलाई दिनुहुन्छ भने म खनिदिन्छु भनेर गोरेटो बाटोलाई खनेर नौले बाटो घोरेटो बाटो गराइदिए।
हजुर पदमजङ शिरीष कति सालको कुरा? ए मतलब घोडे त भनेको घोडा हिँड्ने हो।
घोडा हिँड्ने मात्रै, त्यहाँ मोटर हिँड्ने होइन, गोरेटो बाटोलाई घोरेटो,
ए घोडेटो भनेको चाहिँ घोडा हिँड्न मिल्नेलाई घोडेटो भन्ने हो।
ए घोडाको पनि हिँड्न सक्ने। पहिला गोरेटो बाटोमा घोडा हिँड्न मुस्किल पर्थ्यो, त्यो भारीसित बोक्नु पऱ्यो, भारी बोक्नु पऱ्यो, भारी बोक्दा यताउता ठोकिएर घोडै लड्न डर भयो।
ए ए हजुर हो हजुर।
त्यसैले घोरेटो बाटो बनायो। घोरेटो बाटो बनाएको
घोडेटो बाटो कति सालमा खुल्यो भन्नुभयो हजुर?
त्यति बेला मैले मेरो नोट थियो, त्यो नोट म कहाँ छ त्यो थाहा छैन।
याद छ? हजुर
त्यसैले यति सालमा भएको भन्ने कुरो मलाई थाहा छैन।
मतलब 2046 भन्दा अगाडि हो।
त्यो अगाडि अगाडि हो, त्यो त धेरै अगाडि हो, बौद्धलीबाट अगाडि कुरो हो, पञ्चायतको कुरो हो।
हजुर त्यो जुन बौद्धल आयो नि, पञ्चायतकै कुरा गर्दैछौँ हामी होइन? हजुर
त्यति बेला पञ्चायत कुरो त्यति बेला मेरो छोरीको नि बिहा भएको थियो, ढोएर भएको थिएन।
ए हजुर हजुर हजुर।
त्यो गोरेटो बाटोलाई आमा समूहले उ गरेर यो पटङजङ कान्छा पटङजङ शिरीषले त्यो बाटो मलाई पैसा दियो, म खनाउँछु भनेर त्यहाँबाट के अरे 10,000 फेरि आमा समूहले उसलाई दिएर उसले ऊ अगुती भएर त्यो बाटो गोरेटो बाटोलाई घोरेटो बनाइदिए।
घोडेटो बनाएपछि हजुर सम्पन्न गर्नुभयो, सम्पन्न गर्नुभयो राम्रोसँग।
सम्पन्न गर्यो।
हजुर
त्यसमा पनि 10,000मा 1,000 उब्रिएर फेरि पटङजङ शिरीषले यो पनि अब यहाँ जति खनेका उ गरेछन्, काम गरेका छन्, तिनीहरूलाई भोज खुवाउनु पऱ्यो भनेर त्यो 1,000लाई पनि भोज खुवाएको त्यति बेला भन्ने कुरो।
हजुर। ए भोज कहाँ खाएको?
त्यति बेला त म थिएन, म चाहिँ विदेशमा थिएँ,
ए खुवाएको रहेछ। हजुर हजुर, इन्डियामा। हजुर
इन्डियामा थिएँ।
हजुर, नातिहरू बोल्नु।
त्यसैले म ऊ अलिक त्यो याद राख्न सकन्न।
हजुर
त्यहाँ यहाँ भन्ने कुरा उसको मुखबाट नि सुनेको अनि आमा समूहबाट नि सुनेको हुनाले त्यो मैले एउटा कहानी लेखेको थिएँ, त्यो कहानी कता पऱ्यो थाहा छैन।
हजुर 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 हजुर
मलाई कहानी लेख्न कति मन पर्थ्यो पहिला।
हजुर।
अब म यहाँ त म पढेन, अब दाई मुखिया चित्रबहादुर शिरीष दाई ऊ हुनुहुन्थ्यो, दित्था हुनुहुन्थ्यो, बागलुङको दित्था।
हजुर।
त्यहाँबाट उहाँ आएर, उहाँबाट आएर फेरि त्यति बेला बागलुङमा अर्को भाषा मात्रै सिकिने, अब केही नसिकाउने।
हजुर।
फेरि उहाँ स्कुल सदर मुकामहरू मात्रै भएको, मुकाममा भएको, लेकिन गाउँघरमा केही थिएन।
हजुर। कति सालमा स्कुल खोल्यो थाहा छ हजुरलाई?
2007 सालमा प्रजातन्त्र भयो अब।
7 साल पछि खोल्यो विद्यालय। हजुर।
उसो 7, 8, 9 वर्षबाट अब स्कुल खुल्न सुरु गर्यो।
हजुर।
ओमकार नेवार ओमकार हुनुहुन्थ्यो त्यो उहाँ त्यहाँ उहाँहरू आएर उहाँले लु बाराकोटमा स्कुलको थपना गर्ने भन्दाखेरि सबभन्दा पहिला यो माथि यहाँ यो सिर्जना स्कुल, यो यहाँ माथि
हजुर। अहिले सिर्जना प्राइभेट भएको। हजुर। डाँडा। हजुर।
त्यहाँ त्यो थपना दिएको। त्यहाँबाट फेरि पछि अलिक चलन के भएर फेरि त्यति बेला त्यहाँ र त्यो स्कुललाई फेरि उहाँ खतोला बाराकोट स्कुल भन्ने खतोला छ, अब त्यही नाम रह्यो।
खट्टुला। अहिले पनि छ। हजुर।
अब उहाँ फेरि अर्को फेरि चुनावमा फेरि यहाँ परेको थियो।
ए हजुर।
त्यसैले त्यति बेला जो दाई ऊ हुनुहुन्थ्यो, जो बिचारी हुनुहुन्थ्यो, ए दिट्ठा हुनुहुन्थ्यो, त्यति बेला लौ गाउँमा केटाहरूले पढेकै छैनन्, यिनीहरूलाई के अरे लौ यो हाम्रो घरमा 6-7 जना 7-8 जनालाई बोलाएर हामीले पनि के अरे सबैलाई पाटी बनाउन पठाएर, काठो पाटी बनाउन पठाएर औँगाले लिपेर त्यहाँबाट खरी उहाँ बागलुङबाट खरी मगाएर त्यहाँबाट त्यहाँ गएर मुखियाको दलानमा राखेर त्यहाँ सिकाउँथे।
हजुर। दिठा। ए खरी लगाउने। खरीले लेख्ने। हजुर।
उसले दाई सेतुबहादुर दाईको भाइ उसले
चित्रबहादुर। अनि चित्रबहादुर ए भाइ सुन्नु न, यो चित्रबहादुर चाहिँ डिट्ठा भन्नुभयो, उहाँ चाहिँ कसरी हुने डिट्ठा त्यतिखेर पढेर हुने?
दिट्ठा थियो अब त्यो। त्यति बेला उहाँ बागलुङमा बस्नु भयो र पढ्नुभयो उहीँको भाषा, उहीँको
ए उहीँ पढ्नु पाउनुभयो। ए हजुर। भाषा भनेको उहीँ भनेको के संस्कृत?
त्यहाँ र उहीँ पढेर पछि
कुन भाषा पढ्ने उहीँको भन्नाले?
नेवारी भाषा थियो।
ए नेवारी।
नेवारी भाषा बागलुङमा नेवारी भाषाको मुख्य के थियो, त्यहाँबाट त्यहीँबाट अदालतमा नि त्यही नेवारी भाषै चल्थ्यो।
त्यहाँबाट अरू विषयहरू। ए हजुर।
अब जति कारबार गर्ने अदालतको सबै यताउता सबै नेवारी भाषामा हुनेले।
हामी 7 साल अघिको कुरा गर्दैछौँ होइन? हजुर।
त्यहाँबाट त्यति बेला यहाँ आएर पार्टीहरू लौ केटाहरूलाई पढाउनुपर्छ भनेर दाइले आफ्नो घर यहाँ यहाँ राखेर पटामा राखेर त्यहाँ र हाम्रो क्षेत्र रोज अहिले अमेरिका छ, उसको बाबुले त्यो दाइले फेरि पढाउने, उनले र जुजुमान बाजेले पढाउने, कखरा बाह्रखरी लेखाउने, 1 2 3 4 लेखेर त्यस्तै गर्दा गर्दै करिब 1-2 महिना हामीले पढ्यौँ।
क्षेत्रध्वज। हजुर। जुजुमान। हजुर। हजुर। हजुर।
पढ्दा पढ्दा फेरि सब
कति वर्षको हुँदा पढ्नुभयो 1-2 महिना?
1-2 महिना होइन, 14 वर्षको 7 सालमा थिएँ, 14 15 वर्षमा 16 वर्ष हुँदाखेरि मैले पढ्नु सुरु गरेँ।
हो त। हजुर। के क ख सिक्नुभयो त्यतिखेर?
क ख सिकेँ, क ख बाह्रखरी, बाह्रखरी अङ्कगणितहरू पहिला किताब पाउँथ्यो बागलुङमा, त्यो लिएर त्यहीमा सबै कुरो थियो।
अङ्क अङ्क अङ्ग्रेजी त थिएन। हजुर। हजुर। हजुर।
यो तम्सुकहरू पनि त्यसैमा थियो, दृष्टिबन्धक, कपाली तम्सुक, जति राजनीतिक कुरो लेख्नुपर्ने कुरो त्यसमा थियो, त्यो लिएर त्यही पढ्थ्यौँ।
हजुर। ओहो। हजुर।
त्यहाँबाट पढ्दा पढ्दा आखिरीमा हामी त्यो कखरा उर पढ्दा पढ्दा हामीले तम्सुक लेख्ने पनि भइगयौँ। त्यहाँबाट त्यही तम्सुक, कपाली तम्सुक, दृष्टिबन्धक, अरू भरपाईहरू लेख्ने भयौँ अलिअलि।
हजुर। हजुर।
त्यसको बादमा 2011 सालमा म इन्डियामा गएँ।
इन्डिया किन जानुभयो?
इन्डियामा गएँ, भर्ती भएँ।
भर्ती हुन। हजुर 89 सालमा जन्मेको होइन?
पहिला ब्रिटिसमा गएँ, अघिल्लो सालमा ब्रिटिसमा।
माफ सरी, हजुर 93 सालमा, 1993मा जन्मिनु भएको नि? हो।
के
93 भनेपछि हजुर कतिमा जानुभयो उता इन्डिया?
इन्डिया 11 सालमा,
11 सालमा भनेपछि त तपाईँ त 18 वर्षको उमेरमा चाहिँ इन्डिया जानुभयो हो?
18 वर्ष उमेरमा म इन्डिया गएँ।
हजुर।
पहिला 17 वर्ष उमेरमा ब्रिटिसमा गएँ।
कहाँ जानुभयो त्यो जुन आर्मीदेखि कहाँ जानु पर्थ्यो?
यहाँ के अरे मोजोको ढोले बाजे हुनुहुन्थ्यो, उनी ब्रिटिसको लाउरे के अरे गल्लाले, उनको साथमा हामी उहाँ लेरामा गइयो।
हजुर। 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 त्यहाँ असफल हुनुभयो।
उहाँ असफल भइयो।
के के कटाउनु भयो त्यतिखेर?
म सबै कटाएँ, म सबै कटाएर सबै पास भयो, कटाएँ। कटाएर आखिरमा कान चेक गर्यो डाक्टरले, सबैमा पास भएको।
हजुर। हजुर।
आखिर कान चेक गर्दाखेरि कानमा मैला रहेछ।
ए हजुर।
मैला गर्दाखेरि मलाई पिचकारी लगाइदियो कानमा, त्यो सहन सक्दिनँ मैले, त्यो पिचकारी दुखेर बरु म भर्ती हुन्न, म घर जान्छु भने।
ए हजुर। हजुर। दुखाइ भयो बेसरी। हजुर।
घर जान्छु भने त्यहाँबाट फेरि डाक्टरले भन्यो, ब्रिटिस थियो तिनीहरू, ब्रिटिस डाक्टरले भन्यो अच्छा अर्को सालमा आउनु, कान
हजुर। उनीहरूकै भाषामा भन्यो?
अर्को सालमा आउनु, कान सफा,
कुन भाषामा भन्यो? अर्को साल आउनु भनेर चाहिँ?
त्यो नेपाली भाषामा भन्यो।
ए नेपालीमै भन्यो। हजुर।
हामीलाई त्यो इङ्ग्लिस थाहा नभएको, नेपाली भाषामा अर्को साल आउनु, कान सफा गरेर आउनु भन्यो।
हजुर।
त्यहाँबाट 1400 पैसा दियो, 14 रुपियाँ, 14 रुपियाँ त्यति बेला 14 रुपियाँ दियो।
ए पैसा पनि दियो 14 रुपियाँ। हजुर।
त्यही 14 रुपियाँ फेरि खाने आइयो। फेरि अर्को सालमा त फेरि सिधा इन्डियामा गयो।
14 रुपियाँ त कति धेरै हुन्थ्यो होला है त्यतिखेर।
14 रुपियाँ त कता हो कता हो त्यति बेला।
चामल एक पोका चामल कतिमा आउँथ्यो? नमस्ते, यहाँ बाजेसँग कुरा गर्दैछु है म। ल, एक पोका चामल कतिमा आउँथ्यो सम्झना छ त्यतिखेर?
पोकाको थिएन बाबु, त्यति बेला माना पाथीको हिसाब थियो।
त्यो पाइन्थेन चामलै। ए माना पातीले कति पर्थ्यो सामान्य रूपमा?
माना पाथीको त्यति बेला मानालाई सुक्खा
सुका, सुका भनेको 25 पैसा।
25 पैसा, 25 पैसाको एक सुक्खा हुन्थ्यो, 50 पैसाको एक मोहर, 100 पैसाको 1 रुपियाँ त्यति बेला।
ए एक मोहर। हजुर हो, 1 रुपियाँ। हजुर।
त्यो निकाल्न पनि गाह्रो थियो बाबु त्यति।
अहिले पनि त्यही छ। हजुर। त्यतिखेर 14 रुपियाँ पाउनु भयो, भिड्न गएको मात्रै, भिड्न गएको मात्र 14 रुपियाँ पायो।
14 त्यहाँ सेरो सेरो त्यति भर्ती नभएकोले सबैलाई दिने,
हजुर। सबैलाई दिन्थ्यो? ए राम्रो नि है।
गल्लाले लग्यो भने सबैलाई त्यो बाटो खर्च दिन्थ्यो, 14 रुपियाँ दिन्थ्यो।
हजुर।
14 रुपियाँ त्यही खाने खाने आए।
हजुर। 1400 भन्दा पनि 14,000 जस्तो भ्यालु थियो होला कि त्यतिखेर त।
थियो थियो बाबु।
हजुर।
अब त्यसको बादमा फेरि अर्को सालमा म गएँ, इन्डियामा गएँ। इन्डिया झापो, झापो यो शान्तिपुरमाथि झापो बेला फेरि इन्डिया गएँ।
हजुर, झापो।
उसले म लग्छु भने त्यहाँदेखि उनीहरू वहाँ गएर फेरि इन्डियामा भर्ती भइयो।
त्यतिखेर इन्डिया पाकिस्तानको युद्ध थियो कि त्यो समयमा? विवाद थिएन होइन त्यतिखेर?
थिएन बाबु, थिएन। इन्डिया पाकिस्तान त 2047 सालबाट अलग भएको।
ए हो, सही त।
जब ब्रिटिसले छोडेर गयो, इन्डिया र पाकिस्तान अलग के अरे आजाद भयो। त्यस कारणले पाकिस्तानको उसले र इन्डियाको महात्मा गान्धी उनीहरूले पाकिस्तान उसले मलाई अलग्गै लैजान्छु भने, महात्मा गान्धीले इन्डिया राख्छु भने त्यहाँबाट तिनीहरू 2047 सालबाट अलग भएको।
दर्शक महानुभावहरू, अब हामी चाहिँ केही क्षण ब्रेक लिन चाहन्छौँ, त्यसपछि फेरि बाँकी कुराहरूलाई जोड्नेछौँ।
उत्कृष्ट सेवा आस कृष्ण शान्ति ग्राफिक्स आर्ट। आफ्नो डिजाइन बनाउने ठाउँ, प्रिन्टिङको सजिलो छ।
मुले मुले बेरोजगार मुले काम न काज कुकुर झैँ डुले।
पुनः स्वागत छ कार्यक्रममा। र अब चाहिँ फेरि हामी बुवाको धेरै छ जीवनका दर्पणहरू जुन लगभग 89 वर्षमा त धेरै कुराहरू नै छ, अब सबै कुरालाई समेटेर पनि सकिँदैन। मुख्य कुराहरू जसले चाहिँ सोसाइटीमा नयाँ मान्छेहरूलाई इम्प्याक्ट दिन सक्छ त्यो कुरालाई हामी जोड्ने प्रयास गर्नेछौँ। कति सालमा चाहिँ हजुर लाउरे हुनुभयो इन्डियन आर्मी?
म 2000 यहाँ कति हुन्छ भने 1900 उहाँ इन्डियाको 1954 साल अक्टोबर 13 गते म भर्ती भएको फेरि इन्डियामा।
इन्डियाको भन्नु 1954 अक्टोबर 13। अहो, भनेको 1954।
त्यसमा त्यहाँ भर्ती भएँ। त्यहाँ र तकरिबन गरपुरमा हामी 3 महिना बसियो। अब 3 महिना बस्यो। हामी 90 जना थियौँ, हाम्रो 90 जना ग्रुप थियो त्यहाँ हाम्रो। 3 महिना बस्यौँ। 3 महिना बसेको बादमा त्यो उता देहरादुनबाट नि कोही यहाँ पुरा छ भन्ने आयो खबर।
हजुर।
त्यहाँपछि फेरि असम राइफलमा
आसाम राइफल।
फेरि उता भ्याकेन्सी आयो।
हजुर।
त्यहाँ असम राइफलतिर त्यो 90 जनाको 90 जना पुरै असम राइफलतिर पठाइदियो।
तपाईँहरूलाई? तपाईँ आसाम राइफल हो?
असम राइफल अब त्यहाँ असम राइफल पठाइदियो।
ए हजुर।
असम राइफलमा उहाँ आफ्नो आफ्नो युनिट, त्यति बेला असम राइफलको 6वटा बटालियन थियो, अहिले 41, 42, 43 बटालियन भइसक्यो।
हजुर। ए, अनि यो आसाम राइफल भन्ने अब अहिले चाहिँ अलिकति सेवा सुविधा कम छ नि होइन, अरू गोर्खा राइफलहरूभन्दा?
बाँकी
त्यतिखेर चाहिँ के थियो प्रावधान तपाईँहरूलाई पछि सेवा सुविधा कम हुन्छ भनेर लगेको थियो कि यत्तिकै त्यस्तो कुनै केही नभनेर?
सुविधाहरू सबै प्रशस्त पाउँछ भन्ने लगेको थियो हामीलाई।
बराबर। हजुर हजुर
अनि हामीलाई यति साह्रो थाहा पनि थिएन पल्टनमा के हुन्छ कसो हुन्छ भन्ने।
हजुर। हो, जागिर खानु पाए भयो होइन त्यतिखेर त।
जागिर खाइयो, जागिरमा भेट भयो अब भनेर गइयो।
आजभन्दा 70 वर्ष अघिको कुरा गर्दै हुनुहुन्छ तपाईँ। 70 वर्ष।
70 म तकरिबन 1980 सालमा म पेन्सन निस्किएको।
हजुर।
त्यसको बादमा त्यसको उ गर्दाखेरि यहाँ म 25 वर्ष, 25.5 वर्ष सेवा गरेँ।
1980, हजुर हो। कति वर्ष सेवा भयो? 25 वर्ष। हजुर।
25 वर्ष सेवा गरेँ। त्यहाँबाट उहाँ गएर सबै कुरो यताउता गरियो। अनि मुख्य कामहरू पनि सम्हालियो।
हजुर।
त्यहाँको सिओले दिन्थ्यो मलाई, सिओ र टुवा सिओ र अफिसरहरूले। किन मलाई त्योभन्दा पहिला मैले पेटी मास्टर कोर्स पनि गरेँ।
PT master, हजुर।
पेटी मास्टर कोर्स गरेँ, त्यसमा फेरि बक्सिङ कोर्स पनि गरेँ।
PT master course कहाँबाट गरेको? त्यही क्याम्पभित्रै? हजुर।
त्यहाँबाट अर्को बटालियनमा गएर गरेँ।
हजुर।
पुनामा लास्ट पुना पेटी मास्टर कोर्स र बक्सिङको कोर्स पुना हो, तर उहाँ जान पाइनँ म।
हजुर, पुना।
किन त्यहाँ गरेर फेरि पछि फेरि त्यहाँ बटालियनले मलाई फेरि त्यहाँ सेलेक्ट गरेर फेरि स्कुल मास्टर कोर्समा त्यहाँ स्कुल मास्टरको तालिममा राख्यो।
ए हजुर।
त्यो तालिम गरेँ, 2 महिना तालिम गरेँ। तालिमको बादमा मेरो रिजल्ट थियो
हजुर। सिवाई, हजुर।
सिवाई थियो। त्यसपछि फेरि मलाई फेरि उहाँ आर्मी कलेज पञ्चमरीमा मलाई पठायो।
हजुर।
हामी 4 जना थियौँ।
हजुर।
डेरा के अरे उहाँ दार्जिलिङको 3 जना थियो साथी मेरो, एकजना दुईजना राई, एकजना राई, एकजना तमाङ, एकजना थापा हुनुहुन्थ्यो।
हजुर। हजुर।
हामी 4 जना भएर उहाँ आर्मी कलेजमा गयौँ।
हजुर।
आर्मी कलेजमा गएर त्यो पनि मास्टर कोर्सको लागि हो।
त्यस्तो मास्टर कोर्स भन्ने हुन्थ्यो त्यतिखेर? हजुर।
मास्टर कोर्स हो त्यो कलेजको लागि
के सिक्ने मास्टर कोर्समा केसम्म सिक्न पाउनुहुन्थ्यो तपाईँहरूले?
पढाउने तरिका अब युनियनमा गएर
ए भन्नाले त्यो पढाएर चाहिँ, त्यो सिकेर चाहिँ आर्मीलाई नै पढाउने?
सिकेर गएर उहाँ के अरे उहाँ जवानहरूलाई सिकाउने, सिपाहीहरूलाई सिकाउने,
ए जवानहरूलाई, हजुर। हो, हजुर।
third class, second class, first class, स्पेसल तक सिकाउने उनीहरूलाई।
हजुर। हजुर।
त्यो सिकाउने हामीलाई कोर्स गराउँथ्यो। 6 महिना कोर्स बस्यौँ हामी, कोर्स गऱ्यौँ।
हजुर।
आर्मी कोर्स पञ्चमरीमा हाम्रो सिरियल नम्बर 30 हो।
त्यतिखेर।
त्यति बेला 30 आएको थियो, 30 आएको थियो, 30 जना 30 ग्रुपले सिकिसकेको थियो।
हजुर। हजुर।
हामी 30मा थियौँ। म त्यहाँ तिनवटा कम्पनी छ,
हजुर।
कोइमा, मिस्पत, तिथल। कोइमामा जति नै मास्टरहरू सिकाउने छ, मास्टर पाती सिक्नको लागि कोहिमा कम्पनीमा बस्थ्यो हामी।
हजुर।
म कोहिमा कम्पनीमा थिएँ।
हजुर।
चितवल कम्पनीमा पाइप बिहानहरू सिकाउने, मिस फोनमा म्याप रिडिङ यस्ता यस्तोको सिकाउने, आफ्नो आफ्नो उसमा जान्थे हामी।
हजुर। म्याप रिडिङ भनेको नक्सा? हजुर।
उसमा के अरे कोहिमा कम्पनीमा थियो।
ओके।
कोहिमा कम्पनी त्यति बेला अति के अरे मलाई अलिक सकटै पर्यो, किनभने घरमा पढेको नभएको हुनाले मलाई अलिक मुस्किल पर्यो।
गाह्रो भयो। हजुर। हजुर। हजुर।
त्यहाँ सबै कोही बिए एमए एसएलसी त अटोमेटिक मेट्रिकुलेसन त अटोमेटिक धेरै पाइन्थ्यो त्यहाँ।
हजुर।
त्यहाँ र मलाई के न पल्टनले सेलेक्ट गरेर उहाँ पठाएको हुनाले म त्यहाँ र मलाई अब त्यसमा लेक्चर गर्नुपर्ने, अघि उसलाई आफ्नै सेक्सनलाई के जति सिक्न गएको छन् तिनीहरूलाई आफ्नो ग्रुपलाई आफैले पढाउनु पर्ने,
हजुर। हजुर। हजुर।
आफ्नो आफ्नो पाठ, कसैले इतिहास, कहिले
खासमा नि यो सिक्ने कुरा नि पढ्दा भन्दा पढाउँदा झन् धेरै सिकिँदो रहेछ, हो कि होइन? त्यस्तो लाग्छ हजुरलाई?
पढाउने अति सिक्नु पर्ने छ।
हजुर।
त्यहाँ गएँ,
त्यसकारण ज्ञान भनेको जति बाँड्यो त्यति बढ्दो रहेछ नि, होइन?
बढ्दो रहेछ त्यहाँ।
हजुर।
त्यसै गरी सिकियो। म अब मेरो उठ्यो त्यहाँ, अब सिकाउने उठ्यो, पढाउने थियो। ऊ आउँदाखेरि के अरे म राति 8 बजे भने त्यहाँ लाइट अफ हुन्थ्यो, लाइट अफ हुन्थ्यो 8 बजे भने लाइट अफ हुन्थ्यो।
हजुर। हजुर।
त्यस कारणले पनि लाइट अफ हुँदाखेरि म बिजुलीको पोलको निचे गएर पढ्थेँ।
हजुर। स्ट्रिट लाइट, बाटोको लाइटको मुनि। हजुर।
बाटोको लाइटमा त्यति बेला पढ्थेँ।
हजुर।
त्यहाँबाट त्यहाँ पढ्दाखेरि पढ्दा पढ्दा त्यहाँ म त्यहाँ चेक भइबस्छ।
हजुर।
त्यहाँ
आमा बस्नुहुन्छ? आमा यहाँ बस्नुहुन्छ? यहाँ बस्नुहुन्छ? ए हस्। अनि?
ड्युटी अफिसरहरू आउँथ्यो, उनीहरू फिल्ड अफिसरहरू आएर चेक गर्दाखेरि यो मान्छे कहाँ छ भन्दा भन्दा लु यो त यहाँ छैन, बिस्तारो खाली छ भन्दाखेरि त्यहाँ सन्तरी बस्थे।
हजुर। पढ्न।
त्यो सन्तरीले खोज्दाखेरि म पोलको निचे पढिबस्थेँ रातभरि। रातभरि पढ्दाखेरि
सिकाइको त्यस्तो भोग त्यो उमेरमा।
अति साह्रो अब मैले अब जान्नुपर्ने कुरो मैले जान्नै पर्छ भन्ने कुरोले मैले त्यस्तो गर्थेँ।
हो। हजुर।
त्यहाँबाट पोलमुनि बसेर त्यहाँबाट त्यहाँ फेरि यहाँ किन बस्यो, उहाँ फिल्ड अफिसरले उहाँ खोज्दैछ भन्दा भन्दा त्यहाँबाट फेरि गएर बिस्तारमा सुत्थेँ।
हजुर। हजुर।
त्यस्तो गरी गरी मेहनत गरेर फेरि त्यहाँबाट भोलिपल्ट फेरि पढाइमा फेरि अगाडि त्यो आफ्नै ग्रुपहरू छन्, पछाडि लेफ्टिनेन्ट कर्नल ब्रिगेडियरहरू आएर पछाडि बस्थे।
हो। हजुर। हजुर।
उनीहरूले चेक गर्थे कि यसले कस्तो पढाउँदैछ भनेर, कस्तो पढाउँदैछ, कति जानेको छ भनेर पढाउँथे।
हजुर।
उनीहरूले हामीलाई खुदै भन्थे, हेर हामी अफसर हो, यो अफसर साहब आएर बसेछ भने हामीसित नडरा नडरा, हामीलाई एक सानो स्टुडेन्टको ग्रुपमा हेर, हामी केही पनि जान्दैन भनेर यो यिनले अफसर भए पनि यिनीहरूले केही जान्दैन भन्ने यस्तो सोच, त्यसरी अगाडि गएर त्यसो गरी पढाउनुपर्छ
हजुर। हो, त्यस्तो ऊर्जा दिने। हजुर।
त्यस्तो भन्थे क्या। त्यो लेफ्टिनेन्ट कर्नलहरू, मेजर, कहिले जर्नलहरू आन्थे,
त्यस्तो वातावरणले गर्दा तपाईँलाई सिक्न पनि सहज भयो नि, होइन? हो।
ब्रिगेडियरहरू आन्थे त्यहाँ र उनीहरूले खुदै भन्थे, हामीलाई पनि नजानेको जस्तो सोच, बोल्न पढाउन, ओहो यो ठुलो मान्छे हो नसोच, हामीले यिनीहरूले केही पनि जाने छैनन्, मेरो अगाडि आएर अडियन्समा बसेछन् भन्ने सोचेर पढा।
हजुर। हो, तपाईँको आत्मविश्वास बढाउन भने हो नि, होइन?
उनीहरूले आत्मविश्वास बढाउनलाई त्यस्तो भन्ने भन्थे कि।
हजुर। हजुर।
अब
अनि बुवा, मैले यो कुरालाई यसमा पछि पनि जोडौँला, सन्दर्भ अनुसार आउनेछ। अब तपाईँको त्यतिखेर तपाईँ इन्डियामा जुन भर्ती हुन जानुभयो त्यतिखेर ब्रिटिसको इस्ट इन्डिया कम्पनीले चाहिँ लगभग धेरै नै विकास गरिसकेको थियो। त्यतिखेर तपाईँको गाडी नपुगेको ठाउँहरू इन्डियामा पनि थियो होला, अझै पनि कति ठाउँ त छ, तर त्यतिखेर तपाईँ पैदल जानु पर्यो कि नै कहीँ आर्मीमा सेवा गर्दाखेरि?
आर्मीमा कुरा गर्दाखेरि कोही जग्गा पैदल पनि जानु पऱ्यो बाबु। त्यति बेला विकास धेरै थिएन।
तर धेरै परेन। तर नेपालको तुलनामा
तर इस्ट इन्डिया कम्पनी 16औँ शताब्दीमा उसले मुस्लिम राजा के अरे
मुस्लिम राजाको नाम सम्झनुहुन्छ?
मुस्लिम राजा अकबर वीर अकबर, बाबर, बाबरको अकबर, फेरि हुमायूँ, त्यो हुमायूँ, त्यसपछि उनको आयो त्यो त्यहाँ त्यति बेला नै हुमायूँको टाइममा हो त त्यो हो कौन राजाको टाइममा त्यो मुस्लिम राज्य थियो होइन।
ए बाबर। हजुर। हजुर।
अब मुस्लिम राज्यले इन्डियामा धेरै गर्यो, धेरै।
हजुर।
पहिला त्यहाँ राजा पहिला त अब सबै राजाहरू अब त्यो चौडा उयो अलग अलग स्टेटमा अलग अलग राजा थिए।
हजुर। अलग अलग राज्यमा।
पछि अकबर पछि हुमायूँले लियो, हुमायूँ पछि अकबर आयो, अकबर त्यहाँबाट त्यस्तै गर्दा गर्दा तिनीहरू आएको थियो।
हजुर।
त्यहाँ आउँदाखेरि इस्ट इन्डिया कम्पनी आउँदाखेरि त्यहाँबाट उसले त अब इस्ट इन्डिया कम्पनीले मैले त अब मैले इतिहासमा पढ्दा जानेको यो सबै पञ्चमणिमा इतिहास सबै पढ्नुपर्ने, इतिहास र भूगोलहरू 3-4वटा किताब भूगोलको, 3-4वटा किताब इतिहासको, अरू उसको विज्ञानको किताबहरू त्यो सबै पढ्नुपर्ने, अरू ऊ गणितकोहरू यस्तो पढ्दाखेरि त्यति बेला मलाई थाहा भयो कि यो कति पुस्ता पुस्ता बसेको रहेछन्।
हजुर। ल पढेको। हजुर। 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 हजुर।
ऊ के अरे मुस्लिमले त्योभन्दा पहिला कसले त्यहाँ राज गरेको रहेछन्, त्यसो बादमा मुस्लिम आएर रहेछन्, मुस्लिम आएर फेरि त्यसो भए इस्ट इन्डिया कम्पनी आएर बस्यो 16औँ शताब्दीमा कलकत्तामा।
हजुर।
त्यति बेला कलकत्ता थिएन, त्यसले त्यति बेला
कालीकोट भन्थे?
कालीकोट भन्ने उसले ब्रिटिसले कालीकोट भन्ने कलकत्तालाई कालीकोट भनेर नाम राखेछ।
ए। ए। हजुर।
त्यति बेला उसले यो मुस्लिम राजको टाइममा आएको, उनले सानो मलाई जमिन दिए मेरो बिजनेस गर्नको लागि भनेर उता आएको।
ए, त्यसरी आएको।
के अरे ऊ समुद्रमा जहाजमा आना आना त्यहाँ इस्ट इन्डिया कम्पनी त्यहाँ र उसले राजा कति गरे, त्यहाँ राजाले त्यहाँ इस्ट इन्डिया कम्पनी खोल्नको लागि मन्जुर गरिदिए।
एउटा साम्राज्य नै खडा गरे। हजुर। हो, एउटा व्यापारिक समूह जस्तो थियो त्यतिखेर।
व्यापारी त्यति बेला व्यापारी अब इस्ट इन्डिया कम्पनी खोल्दा खोल्दा त्यहाँ तिनीहरू सबै अब ठुलो कम्पनी बनाइदिए।
हजुर।
त्यहाँ कलकत्ता भइगयो, कलकत्ता भन्दाखेरि अब तिनीहरू ठुलो कम्पनी बनाउँदाखेरि अब त्यहाँ अब त्यो काम गर्ने मान्छेहरू धेरै चाहियो।
हजुर। आमा नमस्ते।
काम गर्ने मान्छे धेरै खोज्दाखेरि इस्ट इन्डिया 16औँ शताब्दीमा तिनीहरू आइपुग्यो।
हजुर। हजुर।
इस्ट इन्डिया कम्पनीको स्थापना गरेको। त्यस बादमा फेरि अब काम गर्ने मान्छे धेरै भएको हुनाले यताउता गर्दाखेरि सबै त्यहाँको अब सबै भुले राजाहरू थियो, अलग अलग स्टेटमा अलग अलग। त्यहाँबाट उनले फेरि कता कता उ गर्दाखेरि तिनीहरूलाई पनि हात लियो।
हो,
हात लिन गएर 16औँ शताब्दीको बादमा त्यहाँ अब त्यहाँ र उसले ब्रिटिसले कब्जा गरे त्यहाँ।
राज्य नै कब्जा गर्यो होइन? हजुर। अनि तपाईँको आगरामा भएको ताजमहल छ नि, त्यो चाहिँ कसले बनाएको, कुन राजाले थाहा छ हजुरलाई?
आक्रा
शाहजहाँ भन्छ नि, शाहजहाँ।
ओहो शाहजहाँ भन्ने मुस्लिम राजा हुन्।
हो, राजा।
शाहजहाँले बनाएको त्यो पनि इतिहासमा पढेको हामीले।
हजुर। ए हजुर।
शाहजहाँले त्यो बनाएर आफ्नो उसको श्रीमतीको नामबाट ताजमहल बनाइदिएको त्यो भन्छ इतिहासले।
ओ। ओ ठिक।
श्री
अब हामी अलिकति थोरै अगाडि बढौँ इतिहासको। तपाईँ चाहिँ कति आफ्नो व्यक्तिगत कति उमेरमा चाहिँ त्यहाँबाट रिटायर भएर आउनुभयो?
ए म कति आफ्नो उसमा कति 41 वर्ष उमेरमा म रिटायर भएर आएँ।
तपाईँ 41 वर्ष। हजुर, 41 वर्षमा देश फर्किनु भयो।
पहिला 18 सालमा भर्ती भएँ, उस गरेर 41 वर्षमा रिटायर भएर आएँ।
हजुर। हजुर।
अब हजुर
रिटायर आया। रिटायर भएर आएको बादमा मैले गाउँ हेरेँ, त्यहाँबाट गाउँको यसो सामाजिक काम पनि मैले सम्हालेँ।
हजुर हजुर,
ल आइस अब पल्टनको
त्यसमा हामी जानेछौँ है। अब त्योभन्दा अगाडि मैले अझै एकचोटि बाल्यकालको एउटा रोचक कुरा, तपाईँको पालामा यो खेलहरू चाहिँ के कस्तो खेलहरू खेल्नुहुन्थ्यो तपाईँहरूको पालामा, के थियो खेल?
के थियो भने
तपाईँहरू के खेल्नुहुन्थ्यो बच्चामा?
ए खेल त्यति बेला हक्कीको टाइम थियो।
हजुर, त्यो इन्डियामा चाहिँ हकी होला, नेपालमा सानो बच्चा हुँदा
हक्की हक्की थियो। यहाँ चाहिँ ऊ थियो त्यो हकी भन्ने चाहिँ त्यो इन्डियाको हो।
भाले जुधाइ यहाँ डन्डी बियो,
त्यति बेला यो लत्तीहरू ऊ हान्थ्यो क्या,
डन्डी बियो,
भकुन्डो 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 खेल्थे त्यो।
ए भकुन्डो केले लट्ठीले यस्तो यो यस्तो हान्ने
लत्तीले हान्ने, दुई ग्रुप हुन्थ्यो, दुई ग्रुपलाई एउटाले यता लग्ने एउटाले उता लग्ने र गोल गर्ने, गोल हुन्थ्यो।
के हुन्थ्यो? गोल हुन्थ्यो? ए त्यतिखेर भन्नाले त्यो इन्डियाको प्रभाव होला, त्यो हकी जस्तै खेल चाहिँ यहाँ खेलिन्थ्यो।
त्यस्तै हकी जस्तै खेल हो, हकी जस्तो हो, हकी जस्तै हो बाबु।
अनि अर्को भाले जुधाइ, डन्डी बियो
तर त्यो यहाँ चाहिँ त्यो भकुन्डो चाहिँ गोल ऊ हुन्थ्यो, ग्राउन्ड हुन्थ्यो, एउटाको पोस्ट उतातिर एउटा पोस्ट उतातिर, त्यहाँ पोस्टमा लगेर त्यो गोल गर्ने।
ठुलो। हजुर हजुर। ए भन्नाले त हकी खेल चाहिँ पहिले तपाईँहरू बच्चा हुँदै
हकी खेल त अब ऊ हानेर बल हानेर उसमा हान्दाखेरि उसले तर्कान्छन् क्या, त्यो अब थिएन, त्यो चाहिँ थिएन।
अलि नियम फरक थियो भनौँ।
अनि
हजुर।
हाम्रो चाहिँ ऊ त्यही भकुन्डो खेल्थ्यौँ, भकुन्डो
अरू के खेल थियो? गुच्चा भनिन्छ।
भकुन्डो थियो।
हजुर।
अरू यो के अरे यो
डन्डी बियो।
डन्डी दिने बिर्नु थियो, यहाँबाट हानेर उता लैजाने, त्यस्तो पनि थियो।
हजुर। हजुर।
तकले तार अरू ऊ पनि
हजुर। डन्डी बियो त लगभग लोप भइसक्यो नि है।
लोप भयो अहिले। अरू ऊ पनि थियो अब
भाले जुधाइ।
हजुर थियो।
हजुर।
र भकुन्डो ऊ र फेरि लड्ने चलन पनि थियो, बल डाल्ने त्यो त्यस्तो थियो।
ओ कुस्ती।
अब त्यो
तपाईँलाई मनपर्ने चाहिँ के? हजुरलाई के खेल्न मन पर्थ्यो?
मलाई त्यही हकी के अरे भकुन्डो
हकी मन पर्थ्यो? भकुन्डो। हजुर।
त्यस्तो। अब भकुन्डोको टाइम
भकुन्डो कहाँबाट लिने?
भकुन्डो अब त्यो बनाउने आफै झुम्रोको या त त्यो ऊ काटिएको माथि एउटा चोर्टोको गान्टोला हुन्छ अब
बनाउने झुम्रोको? वनमा?
वनमा, त्यो चोर्टो गान्टोला बनाएर भकुन्डो बनाएर त्यहाँबाट फेरि यस्तो कुङ्गेसोले लौरोले हान्ने,
हजुर। ए खुट्टाले हान्ने? ए लौरोले हान्ने। हजुर। ए हजुर, ल।
लौरोले हान्ने यसो गरिदिएन ल लौरोले
त्यही त। त्यस्तो हजुरलाई मनपर्ने खेल पनि त्यही होइन, भकुन्डो भनौँ होइन।
भकुन्डो।
अनि हजुरको चाहिँ त्यस पछाडि अब बिस्तारै शिक्षा दीक्षा त तपाईँले इन्डिया भारतबाट होइन आर्मी हुँदा नै प्राप्त गर्नुभयो।
यहाँ अलिकति ऊबाट यहाँ अलि मुखिया दाईको
3 महिना बेसिक।
घरमा र अलिअलि सिकियो।
हजुर।
त्यसो साथसाथमा भगवान्ले एउटा ऊ दिया साँचो के अरे बाटो दिनुभयो।
एउटा बाटो देखाइदिनु।
त्यसले गर्दाखेरि भारतमा पनि मैले दुःख सजिलो मैले पाएन, दुःख पाएन।
हजुर।
अब उनीहरू सबै अफसरहरू पनि दाहिना भए, उनीहरूले पनि राम्रो राम्रो काममा मात्रै लगाइदिन्थ्यो कि।
हो। हजुर। हामी शिक्षाको कुरा गरिराख्दाखेरि शिक्षा के रहेछ, तपाईँलाई के बुझायो शिक्षाले चाहिँ, के लाग्छ तपाईँलाई शिक्षा?
मैले अब शिक्षा पाएर मलाई यो जानकारी भयो कि अनुभव भयो कि शिक्षा नै सबभन्दा ठुलो धन रहेछ मानिसको।
हजुर। किन धन रहेछ?
शिक्षाबाट नै कहाँ के भए रहेछ, कस्तो हुने रहेछ, के गर्नुपर्ने रहेछ, हामी कहाँ छौँ अरू कहाँ पुग्नु पर्ने रहेछ भन्ने कुरोको मलाई अनुभव भएको रहेछ।
हजुर। यो अर्थमा हामी शिक्षा भनेको चेतना हो।
चेतना
चेतना नभएको मान्छे चाहिँ पशु समान हुन्छ भनौँ होइन एक हिसाबले।
त्यही भन्छन् पशु छ भने।
जसरी पशुलाई चाहिँ अरूले लिड गर्छ नि होइन, यता जा उता जा भनेर होइन, एउटा शिक्षित मान्छेलाई चाहिँ आफू आफैले सुझबुझ बनाएर आफ्नो काम आफै गर्न सक्छ भन्ने हजुरको बुझाइ हो।
हजुर हजुर।
धन्यवाद। अनि अब अलिकति पछाडि फर्कौँ। अब हामी चाहिँ तपाईँको विवाह चाहिँ कति सालमा भएको?
बिहे चाहिँ 2007 सालमा।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यति बेला 16 वर्षको थिएँ।
16। तपाईँ जागिर नगर्दै बिहे गरिसक्नु भएको थियो?
जागिर गर्नु
जागिर नजाँदै चाहिँ हजुरको बिहे भएको रहेछ नि।
बिहा भएको 16 वर्ष हुँदाखेरि 2007-9 सालमा बिहा भएको थियो।
मैले यो प्रश्न हजुरलाई डाइरेक्टली सोधेँ, तपाईँको विवाह चाहिँ एउटै भयो हो नि?
नौ एउटै एउटै।
किन भन्दा त्यो बेलामा चाहिँ अधिकांश बुवाहरूको चाहिँ मैले देखेअनुसार दुईटा बिहे भएको देखिन्थ्यो, त्यस कारण सोधे हो। र यो उमेरसम्म पनि तपाईँहरू होइन श्रीमान श्रीमती सँगै हुनुहुन्छ, यो भगवान्प्रतिको हामी कृतज्ञ रहनै पर्छ। र आमा चाहिँ तपाईँभन्दा जेठी कि कान्छी?
जेठी हुनुहुन्छ।
थोरै जेठी हुनुहुन्छ? ए, कति वर्ष जेठी सम्झनुहुन्छ?
2 वर्षको हो।
2 वर्ष जेठी हुनुहुन्छ आमा तपाईँभन्दा। हजुर।
अहिले 91 वर्षमा ऊ छ।
ए, तपाईँ 89, उहाँ चाहिँ 91 हो।
91 वर्ष।
अनि हजुरको विवाह के भयो, मागी भयो अथवा के थियो त्यतिखेर चलन हजुरहरूको?
माघी हुनुहुन्थ्यो बाबु,
कहाँ थियो वा आमाको माइत कहाँ हो?
राङखानी।
राङखानी। माग्न गएको हो तपाईँहरू?
माग्न गएँ,
कसरी जानुभयो त्यति टाढा?
त्यति टाढा गएँ। अब पहिला आमाको माइत हुँ हो, अनि आमाको त्यो मामा चाहिँ यहाँ कालाघाटीको छोरी हुनुहुन्थ्यो।
चिनजान? ए, हजुरको आमाकोमा। हजुर।
कालाघाटीको छोरी, त्यस कारणले अहिले मनबहादुर
उम्,
सुब्दार हुनुहुन्थ्यो, जो अहिले उसको सुखराजको बाजे,
हजुर। उम्, शुक्रराज काला सर। हजुर।
सुखराजको बाजे हुनुहुन्थ्यो मनबहादुर सुब्दार।
हजुर।
उहाँलाई नै आमाले फेरि दाइ ल दाइ हो माग्दैन जाऊ।
उम्, उम्,
अब हाम्रो मामाहरू पाँच भाइ थिए, जेठो, माइलो, साइलो, काइला, कान्छा थिए।
उम्, हजुर।
उनीहरू पनि यतैबाट कान्छी माइजू पनि यहीँ जुवान खर्कबाट बिहा गरेको उहाँ हुनुहुन्थ्यो माइजू।
उम्, हजुर। उम्,
अनि हाम्रो माइजू यहाँ ठुला खर्कबाट बिहा गर्नुभएको रहेछ मामाले।
हजुर।
त्यहाँबाट उहाँको छोरीलाई माग्दैन जाऊ दाइ भनेर सुब्दार मनबहादुर सुब्दारलाई पठाएर
उम्। तपाईँ 16 वर्ष, आमा 18 वर्ष। त्यतिखेर विवाह चाहिँ भनौँ न, अहिले त जागिर खानुपर्छ यताउता भन्ने छ, उमेर पुग्नु 20 वर्ष भन्ने छ। के मानकको आधारमा चाहिँ अब चाहिँ छोराको बिहे गरिदिनुपर्छ भन्ने सोच्नुहुन्थ्यो बुवा आमाले? के महसुस गरेर तपाईँको बिहे गरिदिनु भयो 16 वर्षमा?
16 वर्षमा अब घरमा अलिक विशेष तकलिफ भयो बाबु।
तपाईँ जेठो? हजुर।
बा नभएकोमा इन्डियामा गएको नोकरी गर्न, यहाँ आमा मात्रै।
छोरी नभएको घर? हजुर। हजुर।
त्यसरी केही विचारले बिहा गरिदिनु पर्यो नानीको, र अलिक ऊ होला सहयोग होला भन्ने
छोरी पनि नभएको? उहुँ। उम्। त्यतिखेर त बुहारीबाट धेरै सहयोग हुन्थ्यो नि होइन?
हुन्थ्यो हुन्थ्यो।
अहिलेको बुहारीहरू त अलि भनौँ न नराम्रो भन्न खोजे होइन, तर अलि पहिलाको जस्तो जुन घरको जिम्मेवारी, काम सम्हाल्नु पर्ने जिम्मेवारी हुन्थ्यो बुहारीको, अहिले त धेरै कम छ नि होइन बुवा?
अलि धेरै कम छ अहिले। के अरे परिवर्तन भयो बाबु, समयको परिवर्तन हुँदै गयो।
यो राम्रो कि नराम्रो हो? हजुर।
समयको परिवर्तनको साथसाथमा अहिले चल्नै पर्यो।
हजुर।
अहिले बाबुआमाले यस्तो नगर भन्नु पनि भएन, समयलाई हेर्नु पर्यो।
हजुर। हजुर।
अहिले बाबुआमाले उही पहिलाको
हो।
दस्तुरमा चल भन्नु पनि मिलेन।
हजुर, जे भइरहेछ राम्रो भइरहेछ होइन?
त्यसले उनीहरूले आफ्नो भविष्यको लागि आफै गरून् भन्ने विचारले बाबुआमाले पनि केही भन्नु भएन।
हजुर।
त्यस कारण समयको परिवर्तनले गर्दा अहिले राम्रै छ।
ओके। हजुरको राम्रो हो, यो परिवर्तन जो भइरहेछ यो राम्रो हो भन्ने हजुरको विचार। तपाईँको पहिलो सन्तान चाहिँ कति वर्ष उमेरमा? तपाईँ 16मा बिहे गर्नुभयो, तपाईँ जागिर खाएपछि पहिलो सन्तान भयो कि के हो
जागिर खाएपछि बाबु, म जागिर खाएपछि
भने पहिलो छुट्टी कति वर्ष सेवा गरेर आउनुभयो?
पहिला छुट्टी म झन्डै 5 वर्ष हुँदाखेरि आएँ।
पछि आउनुभयो। हजुर।
आएर फेरि है
त्यति लामो है? त्यति लामो बस्नुभयो? 5 वर्ष चाहिँ परिवारमा भेटै नभएर चिठी पत्र त हुन्थ्यो होला।
त्यति बेला बसेँ। हुन्थ्यो, त्यति बाटो हुन्थ्यो।
हजुर।
तर म 5 वर्ष त्यस्तै कोर्स केदारले गर्दाखेरि यताउता उताले गर्दा त्यति 5
5 वर्षपछि आउँदा आमा रिसाउनु भएन?
रिसाएनन्,
बुझ्ने हुनुहुन्थ्यो होइन? हजुर।
माइत रहेछन्, माइत बस्छ।
ए माइत जानुभयो।
त्यहाँबाट फेरि म आएको बादमा फेरि श्रीमती आउनुभयो।
ए हजुर।
आउँदाखेरि पनि राम्रै भयो, राम्रो तरिकाले मेलमिलाप भयो, बस्यौँ।
हजुर। ए हजुर।
त्यसोबाट फेरि म 2, 3, 4 पटक वीरसुर्ती आएँ। त्यहाँ त जाई जन्म भएको थिएन।
हजुर।
बाबाले अर्को बिहा गर भन्नुहुन्थ्यो, अर्को बिहा गर्नु जाई जन्म भएन भन्थ्यो।
ए
त्यति बेला हाम्रो बिहा तल कप्तान पूर्णबहादुर कप्तान मामाको छोरा गजबहादुरको र मेरो बिहा सँगै भएको फागुन महिनामा
हजुर। हजुर। गजबहादुरको चाहिँ सन्तान भइसकेको थियो होला सायद, उहाँको नि नभएको?
भएको थिएन। उहाँको जन्ती, उहाँ भारसे जन्ती गएर फेरि मेरो जन्ती आएको उहाँ राङखानी।
गुड ए एकै दिन? एकै दिन?
एकै दिन होइन बाबु, एक दुई दिनपछि त्यसो गरेर दुईजनाको गएको थियो।
ए त्यो फर्केपछि एक दुई दिन पछि। हजुर।
यसो गर्दा गर्दा करिबन 12 वर्ष तक जाई जन्म भएन, दुई उनको पनि भएन मेरो पनि भएन।
दुवैजनाको? हजुर।
12 वर्ष 11 वर्ष तक भएन। त्यसो 11 वर्ष तक जाई जन्म नहुँदाखेरि अब उहाँ पनि कप्तान मामाले छोरालाई गजबहादुर जेठानलाई बिहा गर भन्ने, यहाँ मलाई पनि बिहा गर भन्ने।
उहाँले बिहे गर्नुभयो कि नै? उहाँले अर्को, उहाँले चाहिँ गर्नुभयो कि नै बिहे गजबहादुरले?
गजबहादुर गरेनन्, गर्ने एउटै बिहा हो, त्यो एउटै हो।
उहाँले नि गर्नु भएन, हजुरले नि गर्नु?
त्यहाँ त्यसो गरेर बस्छन्।
अनि उहाँको पछि सन्तान भयो कि नै त उहाँको चाहिँ?
अब फेरि 12 वर्षमा ऊ छोरा कुमार जन्मिएको, त्यहाँ फेरि चाहिँ 12 वर्षमा उनको फेरि एउटा छोरा जन्मियो।
ए होइन, तपाईँको त उहाँ जन्मिनु भयो, उहाँ गजबहादुर क्याप्टेनको। ए उहाँको पनि। तपाईँ दुइटाको त्यो कोइन्सिडेन्स नि। हजुर।
सँगै बिहा भएको सँगसँगै जन्मियो, जाई जन्म भयो।
त्यसपछि कुमार दाई जन्मेपछि अर्को सन्तान कति वर्षमा जन्मिनु भयो?
त्यहाँबाट फेरि 2 वर्ष 3 वर्षमा यसो गरेर फेरि छोरी जन्मियो मेरो।
हजुर।
त्यहाँबाट फेरि छोरा गणेश जन्मियो।
गणेश। हजुर, अहिले जापान।
त्यहाँदेखि बन्द भयो। फेरि उहाँ गजबहादुर जेठानको पनि पहिला छोरा जन्मियो, त्यहाँबाट छोरी जन्मियो, फेरि छोरा जन्मियो, उनको पनि तिनटै सन्तान छ।
तिनवटा।
यस्तो गरेर
तपाईँहरूको त कस्तो सल्लाह गरे जस्तो भएछ त होइन?
सल्लाह गरे जस्तो भयो बाबु, यस्तो यस्तो पर्ने छ भन्ने छ।
हजुर। ओ गजबहादुर कहाँ हुनुहुन्छ अहिले?
गजबहादुर बित्नु भयो। अनि त्यो देश चाहिँ नेपालगञ्जमा छन्।
बित्नुभयो। देशमै बित्नु भयो हो कि उतै, ए गाउँमै बित्नु भयो कि उता नेपालगञ्ज गएर बित्नु भयो?
नेपालगञ्ज सुबदार भएर आउनुभएको थियो पल्टनबाट।
सरिसक्नु भएको थियो? हजुर।
अनि धेरै साल बसेर उसको बाद फेरि बिमार भएर बित्नुभयो।
हजुर।
अहिले गजबहादुर जेठानको श्रीमती हुनुहुन्छ नेपालगञ्ज।
हजुर हुनुहुन्छ। अनि हामी साथीको कुरा गरिराख्दाखेरि नि तपाईँको बच्चामा हुन्छ नि एकदमै मिल्ने साथी के सँगै खेल्ने अनि त्यस्तो सम्झिने पर्ने नामको साथी कोही हुनुहुन्छ?
बच्चाको
हजुर।
बच्चा म जन्मिएको पहिलो छोरा जन्मिएको उहाँ
मैले भन्न खोजेको हजुरको साथी बच्चामा खेल्ने साथी के, तपाईँ हजुर नै बच्चा हुँदाखेरि सानो हुँदाखेरि तपाईँहरूसँगै यो गाउँमा खेल्ने कोही साथी हुनुहुन्थ्यो होला नि, एकदमै मिल्ने हजुरसँग, एक दुईजनाको नाम लिन सक्नुहुन्छ?
साथी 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 सस्तै थियो। ऊ यो परको गैराली दाई हुनुहुन्थ्यो, अहिले उसको नाम यो पो रविबहादुर।
हजुर। रविबहादुर दाई। अनि
उनी साउनको हो, म भदौको।
एक महिना जेठो साथी,
यहाँ रविलाल हुनुहुन्थ्यो, उनी असारको।
अर्को रविलाल, रविबहादुर, रविलाल, दुईटा नाम सम्झिनुहुन्छ हजुरले।
दुईजना नाम हो।
उहाँहरू
रमन दाई हुनुहुन्थ्यो माथि शङ्करको, ऊ र म त 11 दिनको जेठो काप्छु हो।
रमन। हजुर। ए त्यो दमाली अनि हजुरले अहिले सम्झिराख्ने उहाँ तिनजनै अहिले जीवित हुनुहुन्छ?
दाई दाई भन्ने छैनन्, श्री रविबहादुर दाई छ, अरू म छु, अरू उहाँ यहाँ भारखोला, पर भारखोला
कहाँ हुनुहुन्छ रविबहादुर? ए यहीँ हुनुहुन्छ रविबहादुर। हजुर। भेट हुँदाखेरि के गफ हुन्छ तपाईँ दुइटाको? भेट हुन्छ?
भेट हुन्छ। उनी कहिले लौरो टेकेर आउनुहुन्छ, म कहिले कहिले जान्छु, त्यहाँबाट भेट हुन्छ।
जानुहुन्छ? अनि सानो सानो सानोको कुरा नि गर्नुहुन्छ बच्चाको?
सानसाना सानो बचपन बालकको कुरा पनि गर्छौँ क्या हामीले, के गरेछौँ कसो गरेछौँ हामीले के
अनि के के रमाइलो अनि के कुरा गर्नुहुन्छ खास बच्चाको सम्झिने, तपाईँ दुईटाले गरेको सम्झिने काम चाहिँ के हो?
भन्छ सम्झने। अब त्यति बेला नै हामी कसो गरेर बसेर खेल्थ्यौँ, के गर्थ्यौँ, कहाँ कहाँ जान्थ्यौँ, के गर्थ्यौँ,
खेलिन्थ्यो, काम के के गर्थ्यौँ? हजुर, के के खान्थ्यौँ?
के के खान्थ्यौँ भन्ने केही कुरा के
हजुर। त्यतिखेर उहाँलाई भेट्दा त फेरि बच्चा भयो जस्तो लाग्छ होला है।
गर्ने। अरू यहाँ धिकको कान्छी देवी पनि थियो, अहिले सिगदीमा छन्।
हजुर, त्यही त। हजुर, उहाँ पनि साथी हजुरको, हजुरहरूको।
सिगदी उहाँ सँगसँगै हाम्रो एउटै मेरो नरान गरेर पहिला देवी जन्मिएको, त्यहाँबाट फेरि म जन्मिएर त्यहाँबाट मेरो नारायणको बादमा फेरि उनको नारायण भएको।
ए, त्यस्तै साथीहरू।
देखि अहिले उहाँ सिगदी त्यो ऊ छन् के अरे पोन,
सिग्दी पुन, पुन त अब सिग्दीमा सबै पुन हुनुहुन्छ होइन?
सिगदीको पोन छन् त्यहाँ।
हजुर। अनि हजुरको चाहिँ अब त्यो त बाल्यकालको साथी हुनुभयो होइन? अब पछि काम गर्दै जाँदा आर्मी भइसकेपछि हजुरको चाहिँ साथी सम्झिनु पर्ने साथी को हुनुहुन्छ? पल्टने साथी?
पल्टन साथी मेरो त सम्झिनु पर्ने उसको दार्जिलिङकै साथीहरू छन्
ए, उतातिरको मिलनसार हुन्थे।
दार्जिलिङकै साथीहरू छन्। उनीहरू साथसाथमा हिँडेर नि मैले यो कुछ सिकेको, जानेको, बुझेको।
हो, हजुर।
उनीहरू
नाम लिनु पर्यो भने?
नाम लिनु पऱ्यो भने एउटा मनवीर राई हुन्, एउटा थापा
मनवीर राई। हजुर हजुर, दार्जिलिङकै थापा।
दलबहादुर थापा न थियो, अर्को के अरे यिनीहरू बहुत सहयोग गर्नुभयो मलाई।
हजुर हजुर।
धेरै दिन त मलाई चिठी पनि लेखेमा आएको बादमा पनि उहाँले दार्जिलिङै जाम पनि भन्नुहुन्थ्यो।
ए, भन्नाले जीवनमा साथीको महत्त्व, साथी राम्रो साथी भयो भने राम्रो अगाडि बढ्न सकिन्छ भन्ने साथीहरू हुनुहुन्थ्यो उहाँ दुईटा चाहिँ।
के मैले होइन बाबु, किन एउटा राम्रो साथीको सङ्गत गऱ्यो भने अघि बढ्ने एउटा मौका पाइनेछ, सोच्ने मौका पाइनेछ, नराम्रो लाइनतिर दिल जान्न रहेछ कि के भन्ने
हजुर, सङ्गत गुणाको फल। ओ, अहिले त अब उहाँहरू, ओ राम्रो कुरा। अनि उहाँ दुईजनाको नाम लिनुभयो, अब सायद तपाईँलाई थाहा छैन होला है उहाँहरू जीवित हुनुहुन्छ या
खै त्यो त थाहा छैन बाबु, उनीहरू जीवित छन् कि कसो छन् मलाई।
त्यही त। आजभोलि जस्तो भएको फोन नम्बर हुन्थ्यो होइन, अब सोसल साइटतिर हुन्थ्यो होला।
आजभोलि जस्तो फोन नम्बरबाट बातचित हुन्थ्यो, त्यति बेला फोन थिएन।
हजुर, केही समय पत्राचार चाहिँ चल्यो, त्यसपछि हरायो होइन, दुवैजना बिजी।
अब त्यही हो पत्रकार त्यति बेला पनि अब त्यो यो फोनहरू नभएको, अब अर्को पल्ट के उसलाई थाहा दिनुको लागि, कम्पनीलाई थाहा दिनुको लागि एउटा त्यस्तो माथि धुरीमा बस्थ्यो, उसले झन्डी हल्लाने, झन्डी हल्लाएर सेतो झन्डी यस्तो गरेर हल्लाएर त्यो झन्डी जतातिर गएको छ उतातिर ए त्यहाँ यस्तो रहेछ भने त्यति बेला त्यो झन्डीको काम मात्रै हुन्थ्यो।
ए ए, सूचनाको माध्यम त्यस्तो नि। ए, त्यही त। अब त्यो जमाना अनि अहिले यो जमाना पनि तपाईँले जुन भोगिराख्नु भएको छ, कति धेरै फरक नि है। आउनु आमा, बस्नु यहीँ आडमै बस्नु न, आउनु। तपाईँ त झन् 91 वर्षको रहेछ, आउनु यहाँ बस्नु, सँगै बस्नु त ल आमा बुवा।
हेलो बस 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 हेलो बाबुले
होइन, बस्नु बस्नु यहाँ। बोल्ने हो, गफ लाउने हो के, गफ गर्ने।
उहाँको ल्याउँछ लान्छ उसले
कसले? त्यसले खिचे। त्यही त नि, जुन एका हामी कुरा गर्दैछौँ 89 वर्षीय बुवासँग र जीवनका जुन दर्पणहरू छन्, अनुभवका दर्पणहरू, त्यो कुरालाई हामी यहाँ देखाइरहेका छौँ। र अहिलेसम्म हामी कुरा गर्दाखेरि उहाँको बाल्यकाल, उहाँको जागिरे जीवन अनि त्यतिखेरको राजनैतिक अवस्थाहरू र त्यतिखेरको जुन नेपाल भारतको सम्बन्ध, विकासका पूर्वाधारहरू बारेमा हामी कुरा गऱ्यौँ र त्यहाँबाट धेरै कुराहरू हामीले अनुभव लिइसकेका छौँ। र अझै पनि हामी बुवासँग धेरै कुराहरू सोध्नु मन छ, तर हामीले कार्यक्रमलाई धेरै लेन्दी बनाएर पनि त्यति वाञ्छनीय नहोला। आगामी कार्यक्रममा पनि हामी यसरी थप कुरा गर्नेछौँ। र अब के कुरा गरौँ भने, के कुरा गर्ने त, के भन्न बाँकी रह्यो बुवाले? ल भन्नु त, अब मैले चाहिँ यो कुरा भन्न बाँकी थियो भने।
सकेला नि सकेको छैन र।
दिनभरि कुरा गर्ने आमा, आज त दिनभरि कुरा गर्ने के? हजुरले त कुरै गर्नु भएन हामीसँग।
कसले?
तपाईँले?
मैले?
हजुर, हजुर त 91 वर्षको हिजो झन् 91 वर्ष।
दाना खाने भेडा चराको कुरा गरिदिने, सबैको कुरा गरिदिने नि।
हो त्यही हो नि। अनि के अरे बुवा त 5 वर्ष इन्डियामा उतै हराउनु भएछ, अनि तपाईँ माइत गएर बस्नुभयो त्यतिखेर?
त्यति माइलो भएन र यति बसेको।
होइन, माइत हुनुहुन्थ्यो अरे हजुर, उहाँ बुवा घर आउँदा त।
त्यस्तै भन्छ, त्यस्तै।
त्यसै भन्नुहुन्छ त आमाले। त्यतिखेर जानुभएको थियो होला होइन, ठ्याक्क तपाईँ आउँदाखेरि। ठिक छ। अनि अर्को कुरा सम्झिनुहुन्छ आमा, हजुरहरूको जन्म नभएको भएर कोही पनि सन्तानै नजन्मेर के, बच्चाहरू नजन्मेर नि उहाँको आमा बुवाले अर्को बिहे गर्न भनेको सम्झिनुहुन्छ?
के रे?
तपाईँलाई भन्नु भएन?
भन्थे बादलले बिहा गर्नु भन्थे, बदल मान्यता।
ए तपाईँलाई दुःख लागेन त्यो सुन्दा? दुःख लागेन हजुरलाई?
ल
लागेन?
त्यही दुःख
अनि त्यही त नि, त्यो सबै कुराहरू हुँदाहुँदै होइन, जुन एउटा जीवन सहयात्रा चाहिँ अहिलेसम्म आइपुग्यो र सबै कुराहरू एउटा वाञ्छनीय हिसाबले अगाडि बढिरहेको छ। र
दुःख लेखेको भने कहाँ त
दुःख लाग्ने होइन। अनि बुवा, हामी यो परिवर्तनको बारेमा पनि अलिकति कुरा गरौँ। जस्तो तपाईँको अलिकति हामी सञ्चारको कुरा गऱ्यौँ होइन, जुन टेलिफोन सूचना आदान प्रदान यसरी गरिन्थ्यो भन्ने, हामी अगाडिकै पनि बाटोघाटोको कुरा पनि गऱ्यौँ, घोडा सवारीदेखि लिएर होइन बाटो। यो ठाउँमा चाहिँ यो मोटर बाटो जुन छ बुटवलबाट यता आउने, त्यो चाहिँ 2064 सालतिर चाहिँ खुल्या हो होइन?
64 सालमा बाबु, 64 सालमा त्यति बेला खोलेको।
64 सालमा चाहिँ उद्घाटन भएको थियो। हजुर।
तर आन त 62 63तिर नै आएको थियो, 63मा आएको थियो।
हजुर।
त्यो शान्तिपुरले यता के अरे नागा दिएन,
नदिएको।
नाका नदिँदाखेरि अब यहाँ कति पहल गरेको के भएन।
हजुर।
फेरि लिलबहादुर अहिले संसदमा हुनुहुन्छ, लिलबहादुर थापा, लिलबहादुर पनि गएर शान्तिपुरसित के अरे ऊ गरेर वार्ता गरेर त्यहाँबाट सबै गएर वार्ता गरेर त्यहाँदेखि नाका त्यहाँदेखि दियो, नाका दिएर अब लिने थियो शान्तिपुरबाट।
गण्डकी प्रदेश सांसद। हजुर। वार्ता। हजुर।
अब त्यो नयाँ बजार ओतिरको ठुलो पहरा त्यसले रोक्यो, 20-22 दिन रोक्यो त्यो पहरा खन्दा खन्दा। त्यति बेला अब माओवादीको चहल पहल थियो, माओवादीको चहल पहलले गर्दाखेरि त्यहाँ 62 सालमा ऊ गर्दाखेरि त्यति बेला त्यो पहरामा बम पड्काउन नदिने सेनाहरूले, बम पड्काउने होइन, अहिले यो चहल पहल छ, यो पड्काउने हुँदैन, बम पड्काउनु नदिने।
हजुर। हो। हजुर हो। हजुर।
अब माथि आएर खन्दा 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 तिनीहरू त्यहाँबाट यसमा
हजुर। आमा नमस्ते। कहाँबाट गुन्द्री लिएर आउनुभयो?
माग्न गएको अनि चिन्न कस्तो छोरा
ए म उहाँ खाल्टा माइलीको छोरा हो।
ए
चिन्नुहुन्छ खाल्टा माइलीलाई? यहाँ बाजेसित गफ गर्न आएको के, गफ गर्ने त्यहाँबाट खिच्ने, ऊ त्यहाँ खिचेछ।
घन्टा के बाँचेको
माथि पनि खिच्छ गुन्ने बोकेर।
ठिक छ, राम्रो देखिएछ नि। हजुर।
मैले आमा त बितेकै ठिक ठिक हो।
अलिअलि माइली जस्तो छैन म?
यहाँ तलको लालबहादुर सुब्बा साहबको नाति रहेछ, नाति
खौके छोरा छोराको
नाति सबै थाहा रहेछ आमालाई त।
छोराको छोरा,
थाहा हुन्न होला।
थाहा छैन,
त्यही त नि, पहिलाको मान्छेहरूले कति
आमा
थाहा छ।
चासो राख्नुहुन्छ नि होइन?
हामीले कति आइजाइ हो कि त्यहाँ त।
हामी आइजाइ हो भने फेरि पेन्सन भने सँगै जाने, त्यसो डोजरलाई लौरोले हान्ने, मेरो पाटा भट्कान्छ भने गएर के अरे साउरे ठुलो कान्छो भाइले त्यहाँ मेरो पाटा भट्कायो भने डोजरलाई होइन, डोजर अब चाहिँ जाँदाखेरि फेरि डु गर्ने, त्यस्तो गरी गरी यो बाटो नि ल्यायौँ, अहिले यो बाटो नि ल्यायौँ।
हो हो। बाटो दिँदाखेरि। हजुर। हजुर। हजुर।
पछि फेरि अब यो बाटो नि भाटखोला त लिएर त्यहाँ उद्घाटन गऱ्यो, त्यहाँबाट फेरि पछि फेरि त्यहाँबाट लगे डाँडाकटेरी भएर फेरि यता यता कोहीले यता लैजाऊँ, कोहीले यता लैजाऊँ, मेरो घरबार हुनुपर्छ भन्ने कोहीले के, त्यहाँबाट फेरि डाँडाकटी भएर उता बागकाटी निकालेको थियो बाटो।
हजुर। हजुर। त्यहाँ कति साल सम्झिनुहुन्छ?
त्यो
67?
68 जस्तो होला बाबु। अब 64 सालमा उता लियो, 64 65 68 त्यस्तै 68 सालतिर हो कि 68।
68तिर त्यहाँ सुदलासम्म आयो। बाटो खोल्दा भनेपछि मेरो बारी मेरो खरबारी गयो भनेर झगडा गर्नुभयो।
अति अति साह्रो विरोध गरे बाबा।
हजुर।
ए झुन्डन त्यहाँबाट फेरि
थापाहरूको बाटो।
यो बाटो उता पटङ्गङ कान्छा, पटङ्गङ कान्छा अरू के अरे मेघबहादुर सन्तेल, उहाँ के अरे ढुङ्गे साङ्गो हर्कबहादुर के गुरुङ भन्थ्यो, ढुङ्गे साङ्गो मुनतिर त्यो माछा पालन खेती गरेछन् उनले, गर्दैछ तिनले।
हजुर। मेघबहादुर। हजुर। हजुर।
त्यो माछा पाल्ने त्यो ठुलो तलाब छ त्यहाँ तिनको।
हजुर।
तिनी भएर ती तिनवटा भएर फेरि यो बाटो गोलकोट छेचरले जबरजस्ती गोलकोट छेचर राखेर गोलकोट र बाराकोट, गोलकोट भएर बाराकोट हुँदै शान्तिपुर हुँदै के अरे बटुली यातायातको साधन भइगयो।
हजुर।
त्यहाँबाट पछि फेरि उनीहरू त्यहाँबाट आउँदाखेरि कोही कोही टाइममा अब सहेपछि भन्न पाइन्छ भन्ने यस्तो रहेछ क्या बाबु। त्यहाँ त अहिले त्यति बेला ठुक हालेर काच्चेर मार्छु भन्थ्यो, अहिले के अरे बटुलीबाट सरर बाराकोट, बाराकोटबाट सरर बटुली जाँदाखेरि एकै दिनमा दिनभरिको बाटो छिनभरिमा हिँड्दाखेरि कस्तो हुने रहेछ त।
कस्तो पनि रहेछ होइन?
ओहो, त्यति बेला हामीले जानेनौँ बुझेनौँ, नजाने नबुझेर त्यस्तो भएको, एहे के गर्ने यस्तो रहेछ, समय परिवर्तन आउने छ, यस्तो आउने रहेछ भन्छन् क्या बाबु भन्थे।
हजुर। हजुर। ए, तपाईँले त इन्डियामा त्यो विकास देखेर आएको मान्छे होइन? इन्डियामा रेल गाडीहरू देखेर आएको मान्छे, अनि यहाँ नेपालमा चाहिँ म जिउँदो हुँदै मेरो गाउँमा नि यसरी बाटो जाला भन्ने परिकल्पना गर्नुभएको थियो?
गरेको थिइनँ बाबु।
आउला भन्ने लाग्थेन?
आउला हामी त यहाँ बटोली 13-14 दिन लाग्थ्यो बटोली जान आन, नुन लिएन, तेल लिएन,
हजुर। हो, नुन नि बोक्नुभयो। यता थाक खोला जानुभयो कि नै?
लुगा लत्ता लिएन बटोली जाने।
थाक खोला जानुभयो कि नै नुन लिन?
थाक खोला नुन लिन नि गइयो।
हजुर, कति दिन हिँड्ने थाक खोला लिन?
पहिला मैले दुई पाथी बोकेर आएँ, दाना घाँस टुक्चे मार्फा, पछि बाजे बजै र झुमसाङ ऊ के अरे कागबेनी भएर मुक्तिनाथ गएको हो।
3 पाथी। झुमसाङ। नुन चाहिँ कहाँ पाउँथ्यो? कागबेनी?
कागबेनी बाबु जानु परेन थियो, कागबेनी र उहाँ मुक्तिनाथ मुनि हो। उता कायखोला झुम झुम आछ यति ठुलो हो, यता र काली गण्डकी आछन् मुक्तिनाथबाट र कायखोला एकदम सङ्गुलो आन्छ, यता मुक्तिनाथबाट धमिलो आन्छन् काली गण्डकी र त्यो त्यत्रो खोलालाई धमिलो गराउँदै आन्छन्।
हजुर। हो। काली गण्डकीले।
त्यसो भएर यहीँ दाना घाँस पाइन्थ्यो नुन बाबु।
ए, दाना घाँससम्म आइपुगेको थियो म्याग्दीको दाना।
दाना घाँस कहिले कहिले टुक्चे जानु पर्थ्यो, टुक्चे
हजुर। टुकुचे। हजुर। भनेको अब हजुरको दाना घाँस टुकुचे भनेको त्यो चाइनाबाट आउँथ्यो कि नुन?
धेरै गएन।
त्यही थाक खोलाको नुन थियो त्यो चाइनाबाट है।
चाइनाबाट त्यति बेला चाइनाको यातायातको साधन ऊ त्यो उसले के अरे लुलु झोपा भन्ने त्यो घोडा खच्चरले बोकेर आउँथ्यो, अरू सेलु चेङ्राले बोकेर आउँथ्यो।
अनि तपाईँ त्यो 2016 सालसम्म चाहिँ त्यताबाट लिएको रे, त्यसपछि चाहिँ यता बुटवलबाट नुन लिन लागेको भन्नुहुन्थ्यो एकजना बुवाले। हो, 2016 सालपछि चाहिँ बुटवलबाटै नुन खान लागेको रे यो गाउँमा।
होला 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 भयो त्यो, किनभने यता के अरे चाइनाको ऊ बन्द भयो, चाइनाको बोर्डर बन्द भन्दाखेरि अब फेरि बटोलीबाट त्यति बेला के थियो, थाक्खोलाबाट नुन लिएर आउने, त्यो थाक्खोला नुन खाने मान्छेले खाने, ए गाई भैँसीलाई खुवाउने, अनि बटोलीको नुन मान्छेले खाने थियो। किनभने बटोली नुन उसलाई गाई भैँसीलाई खुवायो भने उसको रम झर्छ भन्ने, खुइली हुन्छ भन्ने बुढापुरानाको अब त्यो थियो क्या।
ए ए गर्नु हजुर।
त्यस कारणले थाक्खोलाको नुन गाई भैँसीलाई खुवाउने अनि बोतली नुन चाहिँ मान्छेले खाने गरेर यता नुन मात्रै लिन जाइन्थ्यो, यता बोतलतिर लत्ता कपडा तेलहरू नुनहरू सबै लिएर
लत्ता कपडाहरू। घिउ बोकेर जाने यहाँबाट घिउ।
घिउ बोकेर एक के अरे ठुलो टिन, 4 हाफको टिन हुन्थ्यो, त्यो 4 हाफको टिन बोकेर जान्थे। मैले एक हाफ बोकेर जान्थेँ, एक हाफ दुई तिन दफा सब धाउने।
हजुर। किन धौन्थ्यो? हजुर।
यता जाँदाखेरि अब यो शान्तिपुर भएर फेरि पर ऊ त्यो खसी मारे, खसी मारे पतिर ऊ थियो के अरे रूपाकोट, रूपाकोटबाट तल झर्न पर्ने, तल झरेर फेरि
खसीमारी रूपाकोट। तपाईँ जानु भएन रे आमाले भन्नुहुन्छ। हजुर जानु भएन रे।
एक दुई पालि गएकोलाई
एक दुई पालि गयो नि जानुभयो के।
एक दुई दुई
अनि त्यतिखेर छोरा मान्छे मात्रै जाने कि छोरी मान्छे नि जाने?
छोरी मान्छे पनि जान्थे।
ए आमा जानुभयो।
को ऊ त कति दफा गयो के को
ए त्यही भएर त बलियो हुनुहुन्छ नि।
हो जुत्ता सुत्ता होइन, यस्तै खुट्टाले टेकेर जाने
हो त नि, जुत्ता हुन्थेन है त्यतिखेर, जुत्ता चप्पल।
होइन त।
हो त नि।
के पनि खान पाइन्छ, खुट्टा हुन्छ।
हामी
कहाँको पैसा कहाँको पिठो डोर गरेर खाएको खालि खुट्टा यस्तो
यता आउनु न आमा, यहाँ बस्नु न, यहाँ बस्नु न।
हामी उर्ली खोलाबाट थारे जान्थ्यौँ बाबु।
खालि खुट्टा।
हजुर।
के अरे त्यो ताटिङको उकालो, उनीहरू फेरि भार्से भएर छम्डी भएर थारे निकाल्यो, ताल खोला भेट हुन्थ्यो क्या।
ए भारसेबाट तल झर्ने, ठिक ठिक।
भार्से ऊ के अरे तल छम्डीबाट माथि के भन्ने ऊ छ, त्यहाँबाट ताल खोला झर्ने, हामी नि यता आएर फेरि गएर ताल खोला झरेर त्यहाँबाट बाटो एउटै हुन्थ्यो, त्यसै गरी जान्थ्यो।
अब यसो गरौँ, यो हाम्रो सत्यवती मन्दिरको बारेमा नि थोरै कुरा गरौँ न है। सत्यवती मन्दिर अघि हामी इन्फर्मल्ली कुरा गऱ्यौँ, त्यहाँ रेकर्ड भएको थिएन। सत्यवती मन्दिर चाहिँ कसरी त्यहाँ चाहिँ सत्यवती माता बस्नुभयो, कसरी पूजा हुन लाग्यो, के छ हजुरलाई अनुभव? थोरै छ, उहाँले लेख्नुभएको छ कि त्यो बारे, जति थाहा छ त्यति भनिदिनु।
मलाई यसो अब त्यहाँ सोधपुछ र गर्दाखेरि त्यहाँ पहिला सुरुमा त्यहाँ जङ्गल थियो अरे बाबु, त्यहाँ जङ्गल थियो, मान्छेहरू पनि अलि अलि धेरै, अब पछि पछि र अब मान्छे नै पहिला पहिला मान्छे नै नभएको होइन, कम्ती भएको।
हजुर। हो।
2068 70 सालमा होइन, 2055 सालमा मैले इन्डियामा एउटा पत्रिका पढेको थिएँ।
हजुर।
अहिले के अरे नेपालको जनसङ्ख्या 72,000 छ भन्ने पत्रिकामा लेखेको थियो।
ए
अहिले 3 लाख करोड भयो, 3 करोड
करिब 3 करोड पुग्यो। हजुर।
यस्तो। त्यस कारणले त्यति बेला हेर्नु न, अब त्यहाँ सोधपुछ गर्दाखेरि त्यहाँ पहिला जङ्गल थियो अरे, जङ्गल थियो भन्छ,
90,000 त्यो बेला। हजुर हजुर
जङ्गल थियो त्यहाँ सत्यवती मन्दिर भन्ने थाहा थिएन।
हजुर।
अब
कसरी बस्न गयो?
त्यहाँ कसो गरी त्यहाँ ऊ भयो भने यहाँ गन्से मनवीर काउचा उनी लामा रहेछन्। लामाले त्यो अहिले वर्तमान त्यहाँ थारखोला राइला छन्, अब राइलाको बाजे बाजे हो कि बाजे हो नि त्यो उनी
हजुर।
लामा होइन क्या, गाई चराउन जाँदाखेरि सुतेको, सुत्दाखेरि देखेको।
भन्नुका
अरू होइन होइन भन्ने कुरो सही छ होला मेरो कहानीको मुताबिक।
हजुरले के बुझ्नु भएको छ? हजुरले बुझेको भन्नु।
त्यसमा त्यहाँ मनवीर काउचाको उसमा सपनामा भगवती सत्यवती बर्जुले दृश्य दिनुभएछ।
हजुर।
के अरे निद्रामा सपनामा दृश्य दिन, यहाँ म यहाँ जङ्गलको बिचमा छु, यहाँ कुण्डल छ, कुण्डलमा छु, मलाई कसैले वास्ता गरेनन्, म सत्यवती भन्ने हो,
निद्रामा। सत्यवती माता।
मलाई तिमीले नै यसो मेरो खोजी तलासी गर्नुहोस्, म कसैले वास्ता गरेनन् भन्दाखेरि तिनले बिहान उठेर सपना यस्तो देखेँ।
हजुर।
अब उनीहरू लामा भन्दाखेरि बिहान गएर जाँदाखेरि त्यो ऊ हेर्दै जान खोज्दै जान उनले एउटा कुण्डल फेला पारे त्यहाँ जङ्गलको बिचमा।
हो, जहाँ अहिले कुण्ड छ मुख्य होइन?
त्यहाँ गाई ग्वालाहरूले गाईहरू चराउने, भैँसीहरू चराउने, तर पानी खाने रहेछ, त्यो पानी खाने रहेछ जङ्गलको बिचमा।
ए त्यो कुण्ड। हजुर।
त्यहाँबाट बेलुका फेरि तिनीहरूले घरमा लग्ने रहेछन्। त्यस्तो रहेछ। त्यहाँ गएर त्यो कुण्डलको फेला पारेर त्यहाँ उनले त्यहाँदेखि एउटा त्यहाँ थपना गरिनु भएछ।
हजुर।
त्यहाँ सत्यवती बर्जुको थपना गर्नुभएछ। थपना कसले? त्यो मनवीर काउचाले थपना गरेको हुनाले त्यहाँ थपना गर्छन्। उसको बाद अब त्यहाँ पूजा आदि गरे। उसको बाद पञ्चलहरू लग्ने गरे। त्यहाँ र त्यसै मुताबिक उनीहरूले त्यहाँ पहिला त्यहाँ धेरै कुरोहरू अरू पनि छ बाबु। त्यहाँ पहिला त्यहाँ गाईको बथान पनि देख्थे अरे।
अरू पनि छ हो।
एउटा उसले त्यहाँ ग्वालाले त्यहाँ बिहानै उठेर घर जाँदाखेरि, त्यही बाटो जाँदाखेरि त्यो सत्यवती बर्जुलाई भेला पारेछन् बिहानै।
हजुर। हजुर।
बिहान भनेछ, लौ तैँले मलाई देखिस्, तेरो गाईबाट फलिफाप होस्, मलाई देखिस् भनेर त्यहाँ त्यो गाईबाट निकै फलिफाप भयो अरे।
हजुर।
फलिफाप भयो अरे। त्यहाँको ऊ छ कि त्यो त्यहाँ हाम्रो दाइ भाइ भन्छौँ, त्यो सिरस हो, सिरस ऊ थियो। त्यो सिरस तिनीहरूलाई खुब फलिफाप भयो अरे। फलिफाप हुँदाखेरि त्यसको बादमा पनि फेरि आए त्यहाँ र पछि तिनीहरू त्यहाँ फलिफाप भएको बादमा तिनीहरू फेरि तिनीहरूलाई के अरे कोही ऊ गरे, दुध ढाँट्दै होलान्, के दिए होलान्, के के गरे होलान्, पूजा आदि गरे होलान्। त्यहाँ त मनवीर कौचाले थपना गरेको।
हजुर।
त्यहाँबाट फेरि त्यहाँबाट यहाँ बाराकोटबाट थपना गरेको हुनाले सागडीको एरिया झोमे मुखिया अरे पहिला त्यहाँ झोमे मुखिया सागडीको, के अरे हुक्सिरको हिमे जमदार मुखिया, बाराकोट चित्रवेद मुखिया, यो तिनवटा मुखियाले पञ्चल लग्थ्यो क्या नभए बाबु त्यहाँ।
हजुर। सागदीको? हजुर। ए हजुर।
अब त्यस्तो आस्ते आस्ते फैलिने गयो त्यहाँ। त्यसको ऊ त्यहाँ फैलिने जाँदाखेरि उसले उहाँ तर उहाँ कालीपारको एकजना आएछन् त्यहाँ। त्यहाँ बाह्रकोटको जाँदाखेरि बाह्रकोटको पञ्चल नजान तक कसैको बारकाट नहुने बाबु।
कालीपार भनेको पर्वत। ए ए अझै पनि त्यो छ?
पञ्चलले यहाँ के अरे यहाँ थपना गरेको हुनाले त्यहाँ त्यो पञ्चल त्यहाँ उ गर्यो, निमको काटेर उसको बाद त्यहाँ अरूको सबैको पूजा हुने।
ए हजुर। ए निमको। ए त्यसपछि मात्र नि।
त्यहाँ एकजना उहाँ फलेवास, कालीपार फलेवासबाट ल त्यो पल्टनको लाउरे रहेछ, त्यसको जाई जन्म भएको छैन रहेछ।
हजुर।
त्यहाँ आएर लौ के अरे सत्यवती बर्जु मलाई नक्कले छोरा दिनुहोस्, तपाईँलाई झक्कले बोका लिएर पूजा गर्नेछु भनेछ।
हजुर।
त्यसको बादमा उसले के अरे उसको छोरा जन्मिएछ, छोरा जन्मिएर अर्को सालमा त्यो आएछ, त्यो झक्कले बोका लिएर आयो।
हजुर। पुग्यो।
त्यहाँ के अरे खिलदोसको बाबु त्यो कान्छा मालदाले कुरा गर्थे, तिनको घरमा बासो बसेको रहेछ।
हजुर।
मलाई सत्यवती बोजूले वरदान मागेको थियो, मलाई नक्कले छोरा दिनुहोस्, तपाईँलाई झक्कले बोका ल्याइदिन्छु भन्दाखेरि मैले अहिले छोरा जन्मियो, त्यहाँबाट झक्कले बोका लिएर आएको छु भन्थ्यो भन्थे। त्यहाँ बसेर गएको छ।
हजुर हजुर। त्यसरी विश्वास।
त्यहाँबाट साथी छन् त्यहाँबाट। त्यसो गरेर त्यस्तै मलाई पनि अरू अरू नि कै कहानीहरू छ बाबु त्यहाँ कहानीहरू। त्यसपछि 2000
हजुर। हजुर।
धेरै नहुने, भरि नहुने, मर्कान भरि नहुने, नजाने, अनि ऊ हिउँदोमा नि नसुन्ने।
हजुर। त्यो कुण्डमा नि, कुण्डमा भन्नुभयो होइन त्यो कुरा?
कुण्डल लाग्यो त्यस्तो
ठिक छ ल, बोल्नु। भन्नु त हजुरले के सुन्नुभयो, के जान्नुभएको छ आमाले?
है।
भन्नु भन्नु।
त्यहाँको
पानी, त्यो कुण्डको पानी सुक्दैन हो?
सुकन यो बुढोलाई त अलि थाहा छैन, मलाई बरु थाहा छ।
मन्दिरको आडको। के थाहा छ हजुरलाई?
त्यही भनेको छु नि।
ठिकै छ होइन, आफ्नो अनुभव हो कि अब कसैले देखेको कुरो होइन, सुनेको कुरो हो।
पानी सुकन अरे कहिले भन्छन् के आदि
त्यसकारण त्यो कस्तो छ भने अझ के पनि भन्नु, एउटा मिथ के छ भने त्यसलाई को एकजना ग्वाला गाई चराउन गएको
पात पनि हुन्न अरे त्यहाँभित्र।
हुँदैन, पहिला त हुन्थ्यो भन्नुभयो उहाँले। उहाँले छाना लगाएपछि नभएको नि।
2057 सालदेखि त्यहाँ लगत्तै 2057बाट लिएर करिब 2072, 73 साल तक मैले त्यहाँ उ गरेँ, समितिको काम गरेँ।
निर्माणको लागि ए समितिको।
त्यति बेला हिराबहादुर अध्यक्ष राख्यौँ।
बाल्टिनमा त पानी झिकेको झिके फाल्दै फाल्दै गर्छन् नि, जति जति हुन्छ अरे भन्छन् नि।
हो, त्यो त हो,
त्यही भन्छन् नि,
त्यो विश्वास। अनि त्यो एकजना त्यहाँ महिला हराएको पनि भन्छन् नि, हो?
त्यति विश्वास छ।
एउटा महिला हराएको रे त्यही हो र?
खै कुन
महिला कि गाई हराएको नि भन्छन्?
थाहा पार्न त
गाईको बाछी हराएको हराइ भएको रे।
गाई त हराला।
ए
बाँस गाड्दाखेरि कति रहेछ भने बाँस गाड्दाखेरि त्यो बाँस भरिएर कान सुन्न नान गरेको अलिक साह्रो
ए कान घोचेर। त्यही भएर सत्यवतीलाई वर माग्दा चिच्याएर माग्नुपर्छ भन्छ।
त्यही हुन्छ।
पहिले त्यहाँ यो पानी इनारको गहराइ कति रहेछ भनेर त्यहाँ ग्वालाहरूले बाँसको लिङ्गो गाडेर उ गर्दाखेरि सत्यवती बर्जुको कानमा लागेर कान कम्ती सुन्नुहुन्छ भन्ने कुरो त्यो। त्यसमा चिच्याएर वर माग्नुपर्छ भन्ने कुरो।
हजुर।
कोही ज्योतिषीले भनेको कि मनले उ गरेर भनेको
कानमा होइन कि यही सबै यही बुढा कारण भनेको
परेको
एउटाले अर्कोलाई भन्दा भन्दा यसरी आएको।
गाई चराउने पसो यहाँ चाहिँ थार्कोले बाजेहरू काउचा खलकले देखेर यताको साग जग्गा चाहिँ साग यहाँ त्यता ठपन गरेर है हामी जाँदाखेरि यो बेला नि 12 बजे दुधो माटो पुऱ्याउने जाने
12 बजे नजान्छ भने ऊ भन्न थियो।
यहाँको काटेर बल्ल हुन्छ मजाले सर्छ, उताको यताको मिलेछ, उताकोले गर भन्छन्, यताकोले गर भन्छन्, मजाले राम्रो छ।
राम्रो।
हुँदाखेरि यता 12 बजे ओ माटो उराउँदै हामी त 12 बजे आयो भने एकदम पर बाजा कच्चा टुट्टो माटो उराउँदा केही के सुन्छ
झगडा। हजुर।
कति रमाइलो गर्थ्यो नि त।
पहिला पहिला रमाइलो कि सागदीको मेला अहिले?
पहिला छ रमाइलो।
अहिले नि जानुहुन्छ कहिले काहीँ जानुहुन्छ कि?
पहिला पहिला रमाइलो थियो।
मेला लाग्दा
जान सकिन्न बाबु,
सकिँदैन है। अहिले त सबै गाडी आउँछ नि, देख्नुभएको छ?
गाडी आउँछ,
यता गएको देख्नुहुन्छ होला?
देखिन्छ।
गाडी राख्ने ठाउँै हुँदैन अहिले त।
70-80 गाडी लगत्तै गएको जाने आउने
खिरकटेरीबाट भुइँसम्म हुन्छ अरे गाडी।
हो हो छ।
त्यही भन्छन् नि। म त गएको थिइनँ, धेरै भयो।
त्यतिखेर नि व्यापार भनेको त्यही बदाम सुन्तला पहिला पनि त्यही हुन्थ्यो।
भन्थ्यो।
थियो बाबु त्यो। अब माथिबाट अझ सुन्तला त्यो कसैले घुल्काइदिन्थ्यो, तलबाट एक डोको घुल्काइदिएन, सबले टिप्दै खाने हेर्थ्यो। त्यस्तो
रातमा
त्यो चलन हराउँदै गयो, अहिले छैन।
त्यो चलन हराउँदै गयो।
त्यस्तो गोल्टाउने चौर जस्तो नि छैन अहिले, बाटोले धेरै
त्यस्तो अहिले बाटो गर्दै गएर अलिक यति साह्रो छैन।
पार बदमरी कोही बेला त्यो थाङ्न उठाउने न मान्छे उनीहरूले बरु भुट्ला बोली गर्छ
थाङ्ना।
बाटै छ यिनीहरूबाट। अब गुर्र पल्टाउने यतै बाटो र यतै बाटो।
वर्षा सबै।
अब यो कार्यक्रम हेर्ने मान्छेलाई के भन्नुहुन्छ अबको नयाँ पुस्तालाई चाहिँ हजुरले के सुझाव दिनुहुन्छ? के चाहिँ काम लाग्छ होइन? सुझाव हुन्छ नि, अर्ती उपदेश के दिन चाहनुहुन्छ?
अब नयाँ पुस्तालाई मैले यो अर्थी दिन चाहन्छु।
धन्यवाद।
हजुर।
के अरे पुरानो उसको बाउ बाजे जिजूहरूले जुन रस्ता देखाउनु भएको थियो, बाटो देखाउनु भएको थियो, त्यसलाई सधैँ मनन गरी आफ्नो त्यो बाटोलाई आफ्नो उस हृदयमा राख्नु बाबु, अघिको बाटो राम्रो होस्, यही हो नयाँ पुस्ता भन्ने।
बाटो देखाउनु भएको थियो। हजुर, भनेको आफ्नो बाउ बाजे पुस्ताहरूले जुन ज्ञान उपदेश होइन, भनौँ न एउटा बुवाले पनि, बुवा आमाले पनि कोही पनि सन्तानलाई नराम्रो चाहिँ भन्नुहुन्न, अथवा एउटा चोर डाँकाको छोरा, चोर डाँकाले पनि आफ्नो छोराछोरीलाई चाहिँ राम्रै होस् भनेरै केही भन्नुहुन्छ, त्यो कुरा मान्नु पर्यो। अनि एउटा प्रश्न मलाई के खड्किरहेको छ भने, तपाईँ त अब यत्रो उमेर पुग्नुभयो होइन, यो कलियुग हो, यो समयमा चाहिँ भगवान चाहिँ हुँदैनन् होइन, जसले नराम्रो गर्छ उसैलाई राम्रो हुन्छ पनि भन्छन् कसैले होइन, त्यो भनाइ छ, अब राम्रो काम गर्दा झन् नराम्रो भइन्छ भन्ने, त्यो चाहिँ तपाईँको अनुभवमा चाहिँ के हो खास, राम्रो काम गर्नेलाई नै नराम्रो हुने हो र?
यो 4,32,000 कलिको आयु छ नानी।
हजुर।
4,32,000मा अहिले 5,128 वर्ष गयो।
हजुर।
अरू पुरै छ आयु। जसले गर्दा अब यो कलिको प्रभावले देवी भागवतमा र रामायण कृष्ण महाभारतमा पनि यही कुराहरू बताउँछन्। देवी भागवतमा पनि कि कलीमा यो नाना तत्त्वको उथल पुथल हुनेछ। किनभने कलीले जब कली पहिला भगवान विष्णु जब उसमा के अरे भेङ्केश्वर भगवानको अवतार लिएर आउनुभयो यो कलियुगको सुरुमा, उनले एउटा वेदवतीलाई बिहा गर्नु थियो, त्यस कारणले आउनुभयो। किनभने वेदवतीलाई उनले जुन समय द्वितीय
द्वितीय
द्वापर युगमा जब रामबाट रावणले खोसेर लगेको थियो, लग्दै थियो, अग्निदेवले उनलाई ओहो भगवान विष्णु उसको ऊ त के अरे श्रीमती त के अरे त्यति बेला उनी सीताको अवतार ल्याएको थियो, भगवान विष्णुले रामको अवतार ल्याएको थियो।
हजुर। के हुन्न, के हुन्न।
त्यति बेला नै गएर उनीहरूले राम ओहो यो के अरे उसलाई चाहिँ महालक्ष्मीलाई फेरि रावणले लग्यो, रावणले लग्यो। अब भयो, अब म यो छुटाउँछु। त्यहाँबाट गएर हे लङ्कापति राज महाराज, यो जो रामको पासबाट जो सीता भनेर हरेर ल्याएको छौ तिमीले, यो सीता होइनन्, सच्चा सीता होइनन्, यो बनावटी सीता हुन्। असली मैले सीता त मेरो पासमा के अरे रामले लुकाइराखेका छन् भने कसो त्यहाँबाट ल यो सच्चा के अरे यो सच्चा सीता होइनन्, यसलाई छोडिदेऊ, म सच्चा सीता मैले दिन्छु भन्दाखेरि वेदवती पहिला सुरुमा वेदवती विष्णु भगवान्कोसित म बिहा गर्नेछु भनेर तपस्या गरेको थियो। रावण त्यो बाटो घुम्दै जाँदै थिए, घुम्दै जाँदाखेरि रावणले वेदवतीलाई देखे, ओहो यस्तो सुन्दर महिला रहेछ, यहाँ जान्छु भनेर त्यहाँ गएर हो यो तपस्या किन गर्नु भएको छ, मसित बिहा होइन, लङ्काको रानी भएर समुद्रको सबभन्दा ठुलो अरू रानीलाई पनि चाहिँ तिमीले हेर्ने हो होला हो, मसित बिहा गर, यो तपस्या छोडिदेऊ भन्दाखेरि मैले भगवान् विष्णुसित मैले बिहा गर्नको लागि वादा गरेछु, म बरु मरिजाउँला, म कोहीसित बिहा गर्दैन भन्दाखेरि रावणले जबरजस्ती धरेर लग्छु तँलाई भन्दाखेरि त्यति बेला रावणले जबरजस्ती के अरे समात्न जाँदा पक्रेर जाँदाखेरि उनीलाई तेरो सन्तानको वंशको नाश होस् भनेर म अग्निकुण्डमा होम फालेर के अग्निकुण्डमा जलेर मर्छु भन्दाखेरि अग्निदेवको उ गरेर विचार उ गरेर आराधना गरेर उनी जलेर उत्रिखेर खतम भयो। जलेर खतम हुँदाखेरि वेदवती त्यहाँबाट त्यो भेट त्यहाँबाट त्यति बेला रामले त्यहाँ उसित सुग्रीवसित, सुग्रीव बाली त दुई भाइ हो, बालीलाई मारेर सुग्रीवलाई फेरि राज दिलाएर बालीले पहिला लखटेको हो। बाली र सुग्रीव दुई भाइ थिए, उनी बलवान थिए, उनीहरू जसलाई पनि के अरे जित्न सक्ने। त्यहाँबाट उनले त्यहाँबाट एक दिन त एउटा राक्षसलाई लखट्दै लगेको, ऊ राक्षस एउटा ऊभित्र पहलभित्र पस्यो।
हजुर।
पहलभित्र पस्दाखेरि बालीले दाजुले ल भाइ यहाँ बस, दैलामा बस, म त्यसलाई मारेर आउँछु भनेर पहलबाट भित्र गए।
हजुर।
म आनाखेर मेरो यहाँ खुन निकाल्यो भने मरे दाइ भन्नु, नभए म आउँछु भन्दाखेरि जाँदाखेरि लौ अब त्यहाँ राक्षसलाई मार्दाखेरि खुन निकाल्यो।
हजुर।
खुन निकाल्दाखेरि लौ ओहो यो खुन आयो, अब दाइलाई मार्यो, लौ यो पवालहरू बुझेन पऱ्यो भने ठुलो ढुङ्गा लिएर पवालमा राखिदियो। अब बिचरा ऊ पवालमा ठुलो ढुङ्गा छ, निकाल्न पाइनँ, राक्षसलाई मारे। त्यहाँबाट फेरि उसले हेलो अब उनले दाजुको राज्य पुरै सम्हालेर बसे। त्यहाँबाट फेरि पछि निकालेर पैसो त्यो निकालेर ऊ ढुङ्गा फालेर त्यहाँ निकाले। निकाल्दाखेरि उहाँ त जाँदाखेरि त अब सुग्रीव भाइ चाहिँ राज्यमा बसेछन् राज गरेर, ए मलाई पवालभित्र थुनेर तैँले यहाँ राज गर्ने भनेर दुई भाइको झगडा त्यसो भएको। त्यहाँबाट उनलाई लखटेर दुई भाइ लड्दा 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 नसकेर सुग्रीव गए। सुग्रीव गएर एक जग्गा त्यो उसले के अरे ऋषिले उसलाई श्राप दिएको थियो बालीलाई, यहाँ आइस भने तँ मर्नेछस् भनेर श्राप दिएको हुनाले त्यो जग्गामा त्यो डाँडामा गएर बसे थियो। अब यतातिर फेरि रामको फेरि बसेको थियो, त्यहाँबाट फेरि राम गएर अब त्यति बेला रावणले हरेर लगेको, राम हरेर लगेको, खोजी खोजी जाँदाखेरि त्यहाँ सुग्रीवलाई फेला पारेर लु मेरो बालीले यहाँ आएर बस्ने गराएको छ यस्तो भनेर त्यहाँबाट लु हिँड लडाउँछु भन्दाखेरि उसले फुलको हार पहिला लु लडाउने भनेर लडायो, त्यहाँबाट सकेनन्, दिनभरि लडे। त्यहाँबाट पछि फेरि लौ तिमीले के गरेर मलाई त यस्तो पिटेर बर्बाद पार्यो लड भनेर हुन्न। अब मैले दुई भाइ एक नासेछौ, अब कसलाई हानौँ, एउटालाई हान्यो भने एउटालाई लाग्ने भयो भनेर फेरि लक्ष्मणले उनलाई फेरि फुलमाला सुग्रीवलाई फुलमाला लगाइदिएको। फुलमाला लगाइदिएर त्यहाँबाट पछि उनले फुलमाला लगाइदिएर त्यहाँबाट पछि फेरि सात रुखबाट छेरेर त्यो कार गएर बारीले लागेर मरेको छन्। त्यहाँबाट फेरि रामले त्यहाँबाट सुग्रीवले सुग्रीवसित मिदरी लगायो।
तपाईँले यो कलियुग कसरी सुरु भयो भन्ने भन्दै हुनुहुन्छ होइन? कलियुग कसरी सुरु भयो भन्ने कुरा गर्दै हुनुहुन्छ होइन? द्वापर युगको कुरा गर्दै।
द्वापर युगको अब त्यहाँ कहानी अलिकति छ। अब त्यहाँबाट आएको, त्यहाँबाट उनीहरूले अब लङ्कामा अब त्यहाँ ऊ आएछन्। अब हनुमानहरू सबै त्यहाँ फौज भएछ, हनुमान लिडर भएको छन् त्यहाँको। सुग्रीव बालीहरू त्यहाँ सबै बाली मऱ्यो। त्यस कारणले उसको रानीलाई फेरि त्यहाँ ऊ आफ्नो इज्जतको साथमा राखेर भाउजूलाई उनले राजतिलक गराइदियो। त्यहाँबाट फेरि भन्दाखेरि पछि के गर्नु, लौ अब सीतालाई फेरि सीताले जुन समय रावणले लग्दै थियो अब त्यो औँठी खसालेको त्यो त्यहाँ त्यो बाली सुग्रीवको बालीको उसमा सुग्रीवको एरियामा परेछ क्या। त्यहाँ हनुमानहरूले भेटेछ र आफ्नो राजालाई दियो। त्यहाँदेखि त्यो औँठीको सहाराले यो उसले चाहिँ लगेको रहेछ, के अरे रावणले लगेको रहेछ। एक दफा त्योभन्दा पहिला जटायुलाई सोद्धाखेरि जटायु पनि रामलाई यो सीता हरेर लगिस् भनेर झ्यापट्दाखेरि उसको नि एउटा पङ्ख काट्यो, पारेर उसले लडेको थियो। त्यहाँबाट लौ त्यसलाई भेट्दाखेरि लौ यता रावणले लगेको थियो, मैले उसलाई छोटाउँछु भन्दाखेरि आज म एउटा पङ्खा मेरो काट्यो, काट्दाखेरि यो हालत छ भन्दाखेरि त्यसलाई जलाएर उसलाई मोचिदिए। त्यहाँबाट त्यसो गर्दै त्यहाँ रावणले के अरे बाली त्यहाँबाट सुग्रीसित मित्री लगाउँदाखेरि अब रावण हनुमानको फौजहरू गए, लङ्कामा गए। लङ्काबाट अब राम त्यति बेला गया, त्यहाँबाट अलिकति काट्दिउँ अब त्यहाँ त्यति बेला नै अब लङ्का गए, लडाइँ भयो। अब लडाइँ भएर त्यहाँबाट उसलाई के अरे रावणलाई मारेर त्यहाँबाट सीता लिएर आने थियो। आउँदाखेरि अब त्यहाँ आनै छैन लौ जनताको सामान्य के अरे सीताको कनि ऊ गर्नु पर्यो, यिनको अलिकति बचाउ गर्नु पर्यो भन्ने रामलाई भयो क्या इज्जत बेइज्जती गर्नु भएन, अर्को लगेको स्वास्नी फेरि लिएर आयो भन्छन् भन्दाखेरि त्यो त पछि छ अझ अब लवकुश जन्मिनाखेको। अब त्यति बेला नै अग्निदेवले त्यहाँबाट आगोमा होमनमा जाँदाखेरि त्यहाँबाट अग्निदेवले दुईटा सीता देखाइदियो कि, एउटा वेदवती एउटा सीता, सच्चो सीता। त्यहाँबाट उनले के अरे कहानी गरे, लौ यो द्वापर युगको कुरा है बाबु। अब उनले कहानी गरे, लौ यो वेदवती पहिला म उसित के अरे भगवान् विष्णुसित नै बिहा हुने हो गर्ने, अरूसित गर्दैन भनेर यस्तो भएको थियो। त्यस कारणले मैले यिनलाई राम्रो गरेर राखेको छु। योलाई यो वेदवती हो, तिम्रो नाममा बसेको, यो सीता हो भन्दाखेरि त्यहाँबाट फेरि वेदवतीलाई लौ अहिले होइन, फेरि रामले त एउटै बिहा मैले यतिखेर हेर सीताले नि मेरो लागि यसले कति कष्ट गर्यो लङ्कामा गएर, वेदवतीले मेरो लागि कष्ट गर्यो भनेर उनले भने।
हजुर।
भन्दाखेरि यसलाई पनि आफ्नो उसको पति स्त्रीको रूपमा स्वीकार गर्नुहोस् प्रभु भन्दाखेरि लौ म अहिले होइन, हेर सीता अरू अग्निदेव म अहिले गर्दिनँ, कलियुगमा मैले फेरि वेदवतीलाई के अरे बिहा गर्नेछु भन्दाखेरि त्यति बेला बल्ल यो भेङ्कटेश्वर भगवान्को नामबाट अवतार लिएर वेदवतीलाई बिहा गरेको छन्। त्यही कहानी अहिले मैले तपाईँले थिच्नुभयो नि त्यो सुरुमा हो त्यो त्यति बेला वेदवतीको ऊ भएर पछि दुईटैलाई अब त्यसको बादमा फेरि अब दुईटाको त्यहाँबाट उसले पनि भने ओहो त्यो तैँले यसो यसो गरिसक्यो म के किन गरिस् भन्दाखेरि लौ होइन मैले बिहा तैँले म हुँदा हुँदै किन बिहा गरिस् भन्ने उसले लक्ष्मीले अब उनले फेरि भन्यो हामीले अग्नि साँची राखेर बिहा भएको, त को होस् कसको छोरी होस् कहाँबाट बिहा भएपछि मेरो पतिसित भयो, दुइटाको अलिकति भनाभन भयो है।
ए त्यहाँबाट हजुर हजुर। पहिला।
त्यहाँ त्यसो गरी बिहा भएको हो। त्यही वेदवती छ। वेदवती अब रामले ऊ बिहा गरेको भने द्वापर युगबाट फेरि आयो त्यो अब द्वापर उस गरेर त्रेता युगमा फेरि भगवान् कृष्णको जन्म भयो। कृष्ण जन्म हुँदाखेरि कृष्ण जन्मले कृष्णको अन्तिम भएको अब उनको अब पहिला अब यो कौरवहरूको पुरा सत्यनाश होस्, पुरै वंशै खतम होस् भन्ने श्राप परेको। फेरि त्यो कौरवको फेरि उसले राजा के अरे उनले रानीले फेरि कृष्णलाई श्राप दिएको, मेरो वंशको जसरी खतम भयो भने श्राप दिए पाएको थियो त्यसरी तिम्रो वंश पनि श्राप होस् भनेर फेरि अब उसको पनि वंश सत खतम भयो क्या, भाइ भाइ सबै लर लर लाग्यो। अब यसो गरेर हुन्न भनेर उनी अब उमेर पनि पुगेको त्यति नै गए वनमा गएर बस्दाखेरि उनी सुबास त्यहाँबाट द्वापर त्यो कृष्ण भगवान्ले त्यति बेला जाँदाखेरि जान त्यहाँबाट वनमा हालो मर जान्छु, अब मेरो अन्तिम भयो, यसको पछि फेरि कलियुग आउनेछ भन्दाखेरि उनले भने त्यहाँ द्वारिका वासीहरू कहाँ जान्छौ, हामीले के गर्ने कसो गर्ने भनेको भन्दाखेरि उनीसित उनले भन्छन् होइन के अरे कलियुग, अहिले कलियुग आयो, कलियुग सुरु भयो, अब म भेङ्कटेश्वर भगवानको नाम अवतार लिनेछु, मेरो आराधना गर्दै गर्नु, मेरो भजन कीर्तन गर्दै गर्नु, म तिमीहरूलाई केही भन्ने छैन भनेर तिमीले दिएको। फेरि उसले अर्को फेरि आमा उसले फेरि भने होइन मलाई पनि म फेरि एउटा वरदान माग्छु बाबु भन्दाखेरि उनको आमाले भन्दा होइन म के वरदान माग्नुहुन्छ भने तिम्रो पालन पोषण गर्न पाऊँ भन्दाखेरि ए हुन्छ आमा, तिम्रो मेरो पालन पोषण कलियुग लाग्दै म फेरि आन्छु, त्यति बेला मेरो पालन पोषण गर्नु होला, तपाईँलाई खोज्दै आनेछु त्यहाँ, तपाईँ अहिले ऊ बकुल्ला देवी यो के अरे उसलाई छोडेर त्यहाँ तपाईँको बकुल्ला देवीको नामबाट जन्मिएर उहाँ गएर बस, शेषासर पर्वतमा गएर बस भनेर त्यस्तो भनेको हुनाले त्यहाँबाट फेरि भगवान् विष्णुले फेरि यो कलियुगमा अवतार ल्याएको अरे क्या बाबु, लिएर उनलाई फेरि दोबारा बिहा गरेको।
ए यसरी चाहिँ कलियुग त्रेता द्वापर हुँदै अहिले हामी कलियुगमा आइपुग्दा मैले खासमा
सत्य द्वापर त्रेता अहिले कली
ल छोटोमा के भनिदिनु भने नि, तपाईँको अनुभवमा नि जुन हामीले जस्तो कर्म गर्छौँ त्यस्तो कर्मको फल पाइन्छ भन्ने लाग्छ कि भनिन्छ नि, मैले अघि नै भनिसकेँ कि राम्रो गर्नेलाई नराम्रो पनि हुन्छ, कलियुग हो भन्ने कुरा गर्छन् नि, तपाईँले चाहिँ के भोग्नुभयो? तपाईँले राम्रो गर्दा नराम्रो पाउनुभयो कि राम्रै भइरहेछ कर्मको फल
नै राम्रो भयो, नराम्रो पनि भयो, राम्रो पनि भयो। किनभने अब देवी भागवतमा खुद भनेछन् बाबु, कलियुगमा राम्रो हुने छैन, जसले राम्रो काम गर्नेछ त्यो नराम्रो हुनेछ, जसले नराम्रो काम गर्नेछ त्यो राम्रो हुने जानेछ।
भनेको छ? तपाईँलाई चाहिँ के भयो
मैले यही सोचेँ होइन, आफ्नो सत्य सत अरू धर्म छोड्नुहुन्न, सत्य धर्म छोड्यो भने कलियुगमा के अरे उसको लागि राम्रो काम पनि आस्ते विरोध भए पनि आस्ते आस्ते उसको फेरि सदर हुने जान्छ, जरुर हुने जाने रहेछ भन्ने कुरो सुने कि।
कुनै समय? ए त्यो तपाईँको अनुभव।
अरू पुस्तक हुनु पनि त्यही भन्दैछन्।
हजुर
यो गरुड पुराण हुनु पनि सुन्दाखेरि अनि उसमा सोद्धा यो देवी भागवत पढ्दाखेरि नाना तुत्तुको छन् त्यसमा पनि यस्तोहरू रहेछन् भन्ने यही मैले भावना गर्दैछु।
हजुर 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 ठिक छ। भन्नको मतलब चाहिँ समग्रमा भन्दा होइन, हामी जस्तो कर्म गर्छौँ त्यही किसिमको फल चाहिँ प्राप्त हुन्छ, जुनसुकै युग होस्, त्यो चाहिँ सन्देश हजुरले दिन चाहनुहुन्छ।
त्यो त अब हामीले यहाँ जस्तो कर्म गरेछौँ त्यस्तै पहिला पहिला जन्ममा जो जो कर्म गरेछौँ अहिले यो जन्ममा पनि त्यही कर्म भोग्नु परेको छ।
हजुर
जसले राम्रो काम गरेछन् राम्रै भोगेछन्, जसले खराब काम गरेछन् त्यही जन्ममा पनि खराब, कोही के अरे झुट ढुट, कोही पाप कर्म गर्ने, कोही के अरे अर्कोको भरमा रहने, के अरे ऊ यो के अरे अर्कोको जुठो भातहरू माग्दै खाने गर्ने, ठुल्ठुला तीर्थमा पनि त्यही छ।
हजुर
अब अर्कोले फालेको जुठोहरू पनि बटुल्दै खाने गर्ने, अब त्यो पूर्व जन्मको कर्मले गर्दाखेरि यो जन्ममा त्यो कर्म भोग्नु पर्यो। अहिले यो जन्ममा पनि अहिले राम्रो काम गरेछ भने अर्को जन्ममा पनि राम्रै काम हुने रहेछ भन्ने लाग्छ कि बाबु।
फेरि चिया
अब के अन्त घाँटी चाहिँ सुक्यो होला नि त।
राखौँ।
बाजेको त। बाजे।
बाजे चिया पिउनु,
ए ल।
दुईचोटि चिया खाइसक्यो। दर्शक महानुभावहरू, अग्रजको सम्मान, समर्पण र समाजको पहिचान यो कार्यक्रम अनुभवका दर्पण अनुभवका दर्पण कार्यक्रममा आज हामी बुवासँग कुरा गर्दै अब भने कार्यक्रमको करिब करिब उत्तरार्धमा आइपुगेका छौँ। बुवाले आफूसँग भएको अनुभवलाई निकै सहज ढङ्गले राखिदिनु भयो र पक्कै पनि यो जुन अनुभवहरू थियो, यो दर्पणहरू हामी सबै एउटा नयाँ पुस्ताका लागि निकै नै राम्रो सिकाइका लागि, उत्प्रेरणाका लागि स्रोत बन्नेछन् भन्ने पनि अपेक्षा लिएका छौँ। र अन्तिममा अब बुवाले केही भन्न चाहनुहुन्छ भने कृपया आफ्नो केही कुराहरू राखिदिनुहोस्।
अन्तिममा मैले गाउँमा आएर, पल्टनबाट आएर जो मैले गाउँको विकासको लागि गरेँ, सबै गाउँले मलाई सहयोग दिया, भाइहरूले पनि सहयोग दिया, उनीहरूको कृपाले राम्रो भयो, भगवान्को कृपाले राम्रो हुँदै गयो, अहिले राम्रो हुँदैछ।
हजुर। हजुर। हजुर।
आज सुन्दर शिक्षक सुन्दर बाबु आएर मैले मनको कुराहरू बताउन पाउँदा मलाई एक प्रकार खुसी लागेछ।
हजुर।
भगवान्ले उनलाई सबै सुखी राखुन्, उनको भविष्य उज्जवल होस्, सधैँ राम्रो होइदियोस्। यही नै मेरो उहाँलाई आएको स्वागत र अन्तिम शुभकामना छ बाबु, सुन्दर बाबुलाई।
पक्कै पनि दर्शक महानुभावहरू, बुवाले जुन मलाई भनेर आशीर्वाद दिनुभएको छ र तपाईँहरूले यो सत्कर्म गर्नुहुन्छ भने यो आशीर्वाद तपाईँहरू सबैलाई लाग्नेछ, हामी सबैलाई लाग्नेछ र समग्र यो धरतीको नै कल्याण हुनेछ भन्ने कुरामा म विश्वास राख्छु। र कार्यक्रममा अहिलेसम्म साथ दिनुभयो र कार्यक्रममा यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्टमा धन्यवाद दिँदै हामी यस्तै कार्यक्रम लिएर यस्तै अनुभवका कुराहरू सँगै नयाँ पुस्ताहरूलाई पनि जोड्ने हामी प्रयास गरिरहेका छौँ। र हाम्रो मेड इन नेपाल च्यानलबाट अन्य कार्यक्रमहरू, अन्य टाइपका कार्यक्रमहरू पनि हामी लिएका छौँ। त्यसबाट पनि तपाईँले आफूले मनोरञ्जन एवं सन्देश लिन सक्नुहुन्छ र यस्तै कार्यक्रमहरूका लागि, यस्तै मनोरञ्जन एवं मौलिक चिजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब सँगै हौसला स्वरूप लाइक कमेन्टसँगै तपाईँको सुझाव पनि कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै आजको यो तेस्रो एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।